के भयो?
खोइ एक्कासी दुख्यो क्या बिहान सुतेर उठ्दा।
है, हात थिचेर सुत्यो होला। अनि
अब हात पनि यस्तो भइहाल्यो, घरको काम सबै लटपट्ट छ, कसले गर्ने हो?
किन चिन्ता गरेकी, म छँदैछु त नि। सुत्दा चाहिँ तिमी अलिक बेहोसी भएर सुत्छौ के, आफ्नो हात थिचेर सुतेको पनि थाहा हुन्न तिमीलाई।
आया दुख्यो कि यहाँ मार्दिन रहेछ यसो गरेर।
ल म गर्छु के, सबै काम म गर्छु, चिन्ता नगर।
यत्रो पोत्नु पनि छ, पानी ल्याउनु छ, दाउरा लिनु जानु छ।
सबै म गर्छु, तिमी केही चिन्ता गर्नु पर्दैन, म छु त। ल
तपाईँ एक्लैलाई गाह्रो होला नि त नि।
केही हुन्न, के गाह्रो हुने र, तिमी मेरो आँखा अगाडि भइसकेपछि मलाई के गाह्रो हुन्छ? त्यस्तो गाह्रो साह्रो त सब भएको छ। ल भयो,
नसैभित्र चुड्डो कि क्या हो,
नसा चुडेको त यहाँ रगत आउनु पर्ने हो नि त भाइ,
भित्र के भित्र।
झुटिन्न। ठिक छ ल,
बिस्तार। मैले गर्ने घरको काम त सबै गर्नुहुन्छ नि है?
गर्छु के गर्छु,
बल्ल आनन्द भयो, दुखेको पनि बिस होला होला जस्तो भयो।
विषय भए त तिमीले गर्दा भइहाल्छ त फेरि काम।
आयो फेरि दुख्यो,
है
दुख्यो कि आया बरु यहीँ छिराउनु भित्रै।
कुट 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 गर्छ है,
अँ आया ल भयो छोडिदिनु। घरको काम त सबै गर्नुहुन्छ नि है?
कस्तो कुरा त, गर्छु भने चाहिँ गर्छु भने नि।
दुख्यो यहाँ।
अब यो सावित्री काकीले बुढी हुँदा हुँदै किन पानी लिन आएको रमिते भनेर सोध्ने होला, के पो भन्ने अब।
अब यो रमितेले घरमा छोरा बुहारी हुँदा हुँदै किन पानी लिन आएको काकी भनेर सोध्ने होला। के पो भन्नु।
हेर्नु न काकी, ठ्याक्कै यही बेलामा रमिला परसरी, त्यही भएर म त पानी लिन आएको।
त्यही त बाबु, त्यही त, मेरी पनि बुहारी ठ्याक्कै यही बेलामा पर सरेर अब छोराहरूको आफ्नै काम हुन्छ, अराउने कुरो पनि भएन, त्यही भएर आफै आएकी।
तर पनि काकी, यो घरको काम भनेको चाहिँ छोरा होस् या छोरी होस् सबैले जान्नुपर्ने रहेछ नि है।
हो नि बाबु, यस्तो परेको बेलामा काम लाग्छ, जान्नुपर्छ नि।
अँ त्यही भनेको। ल पानी भर।
हुन्छ हुन्छ ल।
जे होस् हाम्रो गाउँमा धारा यहाँ बनाइदियो सहिलो भएको छ काकी, पानी लानु पर्न चाहिँ।
हो नि बाबु,
काकी मैले त पानी मात्रै भर्ने, पानी मात्रै बोक्ने होइन नि, अहिले त घर पोत्ने, खाना बनाउने, भाँडा माझ्ने, बढाल्ने सबै काम सिकिसकेँ नि।
सिक्नुपर्छ बाबु, सिक्नुपर्छ। सबै सधैँभरि छोरी मान्छेको मात्रै भर पर्नु हुन्न, सबै काम सिक्यो भने यस्तो चरेको बेलामा सजिलो हुन्छ। हाम्रो छोराले नसिकेर कस्तो दुःख पाइरहेको छु, अब छोराले पनि सिक्दिया भए हाम्रो पनि पानी लिन आउँथ्यो होला नि।
कहाँ त्यसो भन्नुहुन्छ काकी, सिकाउनु पर्यो नि, भन्नु पर्यो छोराहरूलाई। अहिले हेर्नु त, तपाईँको छोराहरूले सिकेको भएदेखि यसरी बुढी मान्छे पानी लिन आउनु पर्थ्यो, दुःख पाउनु भयो नि तपाईँले। ल मेरो त उहाँ श्रीमती के परसरी म आएँ, अब हेर्नु त तपाईँलाई यहाँ अहिले गाह्रो, तपाईँको जिन्दगी देखेर पनि मलाई साह्रै माया लाग्छ। पानी भऱ्यो काकी, जानुहोस् तपाईँ। ल बिस्तारै जानु होला, लड्नु होला नि फेरि। उचाल्दिउँ?
पर्दैन पर्दैन बाबु, पर्दैन, यो बाँधेर बोक्छु।
ल ल बिस्तारै बिस्तारै, कतापट्टि बोक्नुहुन्छ? ल ल बिस्तारै जानु है काकी।
ल बाबु ल।
ल सम्झाउनु छोराहरूलाई है।
ल तिमी पनि बिस्तारै। के गर्नु बाबु, सम्झाए पनि तिमी जस्तो बुझ्ने भए पो सम्झाउनु।
बुझिहाल्छन् नि बिस्तारै, सम्झाउनु चाहिँ छोड्नुहुन्न के, बुद्धि त आउला नि एक न एक दिन।
ल
ल बिस्तारै जानुहोस् ल।
आशा, आशा,
भन्नुहोस् न बुवा।
खै त तिम्रो सासू कता गइन्, देख्दिनँ त।
खोइ बुवा, मलाई त आमाले केही पनि भन्नुभएको छैन। कता जानुभयो मलाई थाहा नै छैन।
ए ल ल, मेरो एकछिन बाहिर काम छ, तिम्रो सासू आएपछि भनिदिनु है। ल।
कताको सवारी हो? अब चिया पिउ होला अनि गाउँतिर जानलाई गफ छाट्नलाई साबुन र सरफ लिएर आउने, फेरि रित्तो हात आउने होइन नि। तेरो चाहिँ के पारा हो? ससुरालाई के के कान फुकिस्? हँ, तेरो त कामै त्यही हो। यता फोनमा लौनीको कान फुक्ने, यता ससुरालाई भेट्यो कि मेरै कान फुक्ने होइन? थाहा छैन मलाई। अहिले भर्खर तल्ला घरमा चिया पसलमा गएको म, त्यहाँ के के भने मलाई मान्छेले, के के कुरा लाइस्, कतिचोटि पैसा लिनलाई त्यहाँ बैङ्कमा गइस्, मलाई थाहा छैन तैँले। यसो गर्यो माइतमा कुरा लाए, यसो गर्यो ससुरालाई कुरा लाए, उसो गर्यो लोनलाई कुरा लाए, यसो धारा 15 भेट्यो भने साथीभाइलाई कुरा काट्यो। होइन तेरो बाउमाले यो गरेर कुरै काट्नु पठाएका हुन् कि क्या हो? नकचारी के हेरेर बसेको सोह्र सिँगारले सजिरहेछस्, कताको सवारी हो? काम गर्नु पर्दैन, यतिखेर उठ्ने हो? म उहाँ 17 गाउँ घुमेर आइसकेँ, तँ चाहिँ अहिले भर्खर ओछ्यान मिलाउँदैछस्। अरूका बुहारीहरूले सारा घर धन्दा सकेर उहाँ काम काममा हिँडिसके, हाम्री बुहारी यतिखेर घर आउँदाखेरि ओछ्यान मिलाउँदैछ। कस्तालाई भित्र आएर गएछ मेरो छोराले, घरमै त्यस्तो भएको एउटा छोरो कहीँ नभए कि बुहारी भित्र आएर गएछ। यही पारा गरिसक्यो भने चाहिँ ठिक हुन्न है भनिदिएछ। कस्ता थाङ्ने सन्तान भित्राइएछ नि। छोरोलाई, मेरो छोरालाई रोइ रोइ पैसा फकाइ फकाइ माग्यो, अनि न्यु पारेर बजार गयो, नयाँ नयाँ गरगहनाहरू सिँगार पटारका सामान किन्यो। ऊ हेर न, कपाल बनाकी काहीँ नभएको मुकैको जुङ्गा जस्तो ठिक्क हेर कपाल, छ्या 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 के देख्नु परेको। कति पैसा खर्च गरेर सिँगार पटार गरेर आएकी? हँ, अस्ति गइथिस् नि 4 घन्टा लगाएर, मलाई थाहा छैन? अहिले तेरो साथीले भनिसक्यो मलाई।
आमा, मैले त केही गरेको जस्तो लाग्दैन।
तर मलाई तपाईँले सधैँभरि किन यसरी हेला गर्नुभएको?
के चाहिँ गरेर बाँकी राखिछस् र? अर्काले कति दुःख गरेर विदेशमा पठाएको छोरोले दुःख गरी गरी कमाएर पठाएको पैसाले सिँगार र पटार गरेर गना मेकअप गरेर रङ्गी बिरङ्गी बनाएर हिँडिरहेछिस्। कति डाहा भएको छ मलाई बुझिस्? नाम चाहिँ उहाँ आशा रे होइन, तँ जस्ता बुहारीबाट हामी जस्ता सासूले के आशा गर्ने?
ल बाहिर पो आएर बसिरहेको रहेछौ, म चाहिँ भित्र खोजिरहेको। हेर न रमित, आज मेरो हात कस्तो दुखिरहेछ।
हो र? ए खोल्यौ नि त, म थिचिदिन्छु। घरको काम सबै गर्ने म, हात तिम्रो दुख्दो रहेछ, खोल्यौ।
अहिले थिच्नु पर्दैन, पहिला कपाल चाहिँ कोरिदेऊ न।
त्यो कपाल पो कोरिदिनु पर्ने। ल
ल
मलाई फेरि राम्रोसँग नआउला कोर्नलाई,
ए जस्तो आउँछ त्यस्तै कोरिदेऊ न।
अनि फेरि तिमीलाई राम्ररी बन्नुपर्छ, मैले नराम्ररी बनाइदिएँ भने
आफ्नो बुढाले जस्तो बनाइदिनु राम्रो भइहाल्छ नि भने।
होइन होला।
हो अँ बिस्तारै कोर न।
दुख्यो?
अँ
ल
यो फेस पनि के के आएर
त्यही फेसमा के के आयो भनेर झन् यसो किचनको कामहरू चिल्लो चिल्लो छुन्छौ, फेसमा पर्छ, बिग्रिन्छ फेसमा, झन् केही नगरेर राखेको तिमीलाई, अनि तिम्रै आउँदो रहेछ फेरि फेसमा। अनि
अनि के
सिधा बस न कोरुन्जेल त।
आ बिस्तारै कस्तो
अब यो बाट्ने चाहिँ कसरी
त्यसरी होइन कि
कसरी?
बाट्न पनि आउँदैन।
अह
पहिला तिनटा बनाउने यसरी, एउटा दुईटा तिनटा।
हजुर,
अब यसलाई बाँध्ने बाट्ने। आ दुख्यो के गरी बाटेको हो कि बाट्न आउँदैन।
यस्तो राम्रोसँग बाटिदिएको छु,
तपाईँले झन् हात दुख्यो भनेर बाट्न दिएको थियो, के गरेको यो?
भएन?
यस्तो होइन, राम्रोसँग बाट्नु। पहिला कोर्नु छ पक्का। अब सिउँदो काटेकै भएन, सिधा काट न।
यो सिउँदो काटेर के भन्नु, तिम्रो सिउँदो लाभो, सिउँदो काट्नु पऱ्यो, सिधै ल्यायो त्यसरी
के भयो त, बुढा साथमा भएपछि सिन्दुर हाल्नु पर्दैन नि।
हो र?
चित्त दुख्यो क्या अब तिमीलाई सिन्दुर नहाल्यो भनेर?
छैन केही चिज, तिम्रो आफ्नो मानव अधिकारको कुरो, त्यो स्वाधिकारको कुरो,
यति सोझो बुढा त कसले पाउला हौ मेरो बुढा जस्तो त।
जेरी भन्दा सोध्यो।
हो कि मैले साँच्चीकै भने, घरको काम पनि तपाईँ आफै गर्नु।
यो बाट्न चाहिँ मलाई आएन, मैले कोर चाहिँ कोर्दिएँ, तिम्रो यो सबै लट्ठा परेको सब हटाइदिएँ मैले।
यत्रो प्रशंसा गर्दा त सुन्नुपर्छ क्या र।
के भन त?
यत्रो घरको काम सबै आफैले गरिदिनुहुन्छ। बिहान मलाई बिहान सबेरै नउठ बुढी, 8-9 बजे उठे हुन्छ भन्नुहुन्छ। त्यस्तो बुढा कसले पाउँछ भन्नु त आफै।
पाउँदैन पाउँदैन।
ल हेर्नु, यस्तो गर्ने अनि यसरी बाट्ने हो कि सिकिराख्नु।
ए
ए यसै गरी गर्नु त तपाईँ फेरि यहाँबाट।
अहिले चाहिँ हात दुखेको छैन?
यति माया गर्ने बुढा पाएपछि हात निको भइहाल्छ नि। आयो अब
हुन खोज्यो।
है।
ए हेर त,
हे राम, गरे चाहिँ के हो कि?
हेर ए दामी भएको छ।
तपाईँले त केही गर्नु नआउँदो रहेछ।
त्यही के गर्नु आएर त अनि पानी लिन मै जान्छु, अनि भात मै पकाउँछु, घर सरसफाइ मै गर्छु।
त्यो त परेको त नि,
ल यो लट्ठा चाहिँ पुग्यो है तिम्रो सबै, फेरि बिगारी।
कति छोरी मान्छेले मात्र गर्नुपर्छ र। यही ल छोडिदिनु, म आफै कोर्छु।
ए जाऊ जाऊ कोर, सबै कपाल सबै पऱ्यो।
अहिले हो।
कोर्दै पनि चित्त नबुझ्ने अनि आफू पनि नगर्ने
ए हात थिचिदिनु त्यसो भए, हात दुखिरहेको छ मेरो। रिसाएको
छैन।
नरिसाउनु न, बुढीको सेवा गर्न पाउनु त धर्म हो।
धेरै धर्म नि हाम्रो,
तपाईँले सेवा गर्न पाउनु भएको छ त्यही भएर।
धेरै धर्म भयो।
अन्त भयो।
ल
अब मलाई कस्तो भोक लागेको थियो,
मलाई एक गिलास पानी चाहिँ ल्याइदेऊ अनि म खाजा बनाएर खुवाउँछु तिमीलाई।
म त सक्दिनँ।
जाऊ न, एक गिलास पानी पनि कस्तो तिमी त,
जानु न, अनि मेरो हात दुखिरहेको छ थाहा छ तपाईँलाई?
अनि अहिले थिचेँ के त नि मैले।
अनि थिचेर हुन्छ त,
जाऊ एक गिलास पानी लिएर जाऊ न, पानी ल्याइदियो एक गिलास।
म त सक्दिनँ।
म सक्दिनँ भनिरहेको छु है।
कस्तो प्यास लागिरहेछ, एक ग्लास पानी ल्याउन पनि तिमी कस्तो न्याङ्गा गरेर बसिरहेको?
आफै ल्याउनु नि त गएर, हात दुखिरहेको छ भनिरहेको छु।
अचम्मैको छौ कि तिमी त। यत्रो विधि घरको काम सबै मैले गरिरहेको छु, जब एक ग्लास पानी ल्याइदेऊ खान्छु भन्दा पनि ल्याउँदैनौ।
मैले सक्दिनँ भने त नि।
त्यो होइन, पानी भनेको चिज त शत्रुले माग्दा पनि दिनुपर्छ है। जाऊ लिएर आऊ, नभए काकाकुल हुन्छ भने
के हो र काका कुल भनेको? यो जुनीमा त तिम्रो बुढी भइसके, अब अर्को जुनी कसले देखाएको छ र भने काका कुल हुनलाई? न म यो धरतीमा जन्मै लिन्न कि। ल अब एकचोटिलाई भनिहाल्यो, गएर लिएर आइदिन्छु।
यो भित्र लगेर राखे भइगयो नि। ल
अहिले फेरि कपाल कोर्नु छ।
कस्तो होला। अनि छोरी मान्छे भएर पनि के विधि अल्छी भयो कि के? अब त कसैको बुढी भइसक्यो, कसैको बुहारी भइसक्यो मान्छे, यसो अल्छी गरेर हुन्छ? छोरा मान्छे जस्तो व्यवहार गरेर एक ग्लास
अँ त्यही त, बिहे गर्नुभन्दा अगाडि त खुब म बुढी सुत्ताइ सुत्ताइ पाल्छु भने होइन,
अलि लाज पनि हुनुपर्छ है। सुती
एउटा पानी नल्याइदिएको खुब।
पानी खान्छु भन्दा पनि अनि ल्याइदिनु पर्दैन त। एक गिलास पानी ल्याइदिन पनि यत्रो पहाडै बोकेर ल्याइदिएको जस्तो गर्ने कि खालि।
अँ त्यही त नि, झन् त्यति माथि झन् हात दुखिरहेको छ, के गर्न सक्दिनँ भनिरहेको छु, उसले जे पाए त्यही बोलेर बसिरहेको छ।
अनि एक गिलास पानी ल्याउँदैन त्यति जब हात के चाहिँ गाडी लिएर आउनु खान्न मलाई।
अनि ल्याइदिए त खानु न त, अब यो पनि फालिदिनु न बरु।
होइन के हो तिमीहरूले के रमिता देखाएर आयो? गिलासले झठरो हान्छौ त, मलाई हाने आऊ कि क्या हो? तिमीहरू त बुढाबुढी मिलेरै बसे जस्तो लाग्थ्यो, के झगडा गर्यौ?
होइन होइन काकी, झगडा गरेको छैन। यो खास के भएको भने काकी, हेर्नु न काकी, अब हिजो बजारमा गएर यस्तो खालको गिलास एक दर्जन किनेर ल्याएको मैले। अब उसलाई चाहिँ यो यस्तो घुमेको मन परेन अरे के, उसलाई चाहिँ सादा चाहियो अरे, बुट्टा कस्तो राम्रो छ छैन भन्नु त।
छ राम्रो छ त।
अनि त्यसो
यस्तो प्रिन्टेडवाला हुन्छ त काकी, मलाई मन सादा लिएर आउनु भनेको होइन त झन्।
अनि मन नपरेको भए यो फिर्ता गरेर अर्को ल्याए भइहाल्थ्यो नि त।
मैले त्यही भने हो,
अनि यसरी फाल्नुपर्छ त, यसरी अर्का खुट्टैमा लाग्ने गरी यो गिलासको धारले मलाई काटेको भए।
मैले पनि त्यही भन्न खोजेँ काकी। अब काकी यसो गरौँ, अब यो गिलासमा तपाईँलाई यो पखालेर है, फेरि पखालेर चिया बनाएर खुवाउँछु। त्यो चिया तपाईँलाई मिठो लाग्यो भनेदेखि चाहिँ यो फिर्ता गर्दिनँ, मिठो लागेन भनेदेखि चाहिँ फिर्ता गर्छु है।
फेरि कस्तो लाटो रहेछ। अब गिलासले चिया मिठो र नमिठो हुने हो र तेरो बुढीले बनाएको चिया चाहिँ बरु मिठो हुन्छ कि हुँदैन त्यो चाहिँ भन्न।
बल्ल चाहिँ खाँटी कुरो गर्नु हो। ल जाऊ गएर के भन्छौ, एक गिलास चिया बनाएर काकीलाई खुवाऊ। के गर्छ जाऊ न।
मिठो बनाउँछिन्।
कस्तो मिठो बनाउँछ
ए ल ल एक कप खाउँ त बुहारी ल।
कस्तो मिठो बनाउँछ चिया हेर्नु न, तपाईँ खाएर मात्र हेर्नु न, जहिले चिया खाने आइपुग्नुहुन्छ तपाईँ।
हो ल ल त्यसो ल।
आउनु बस्नु काकी, बस्नु ल, यहीँ बाहिर बसौँ ल, यहाँ शीतल पनि छ ल, यहाँ बस्नु हजुर ल, म यहाँ
यहाँ बाहिर बस्नु, तलै बस्नु। अनि तिमी कहाँ बस्छौ त? ल
मिठो बनाइदियो है, चिनी चाहिँ कम हाल है, चिनी धेरै नहाल, धेरै गुलियो पनि चिया मिठो हुन्न नि काकी,
मिठो त मिठै हुन्छ, अलि अब सुगर लाग्ला कि भन्ने।
खानुहुन्न धेरै गुलियो। काकी यो कपाल तपाईँ आफैले बाट्नु भयो हो?
हजुर। कसले बाँडिदिन्छ त?
कस्तो राम्रोसँग बाट्नु भएको रहेछ। मलाई यो रमिलाको कपाल बाट्न लागेको, मैले त जान्दै जानिनँ भने।
ए तैँले बुहारीको कपाल पनि बाँडिदिने गरेको छ?
काकी कोसिस गर्दैछु,
कति जान्ने रहेछ, भाग्यमानी है बुहारी पनि।
अब भाग्यमानी नै भन्नु पर्यो, जो घरको काम सबै गर्नु पर्यो।
ए आमा, घर जानु पर्दैन तिमीलाई?
पर्छ, जाँदै गर्नु, म आइहाल्छु नि।
ल आऊ।
ल ल हिँड्दै गर, म आउँछु।
कसरी बोलेको
के गर्ने बाबु, त्यस्तै हो। यी कुरा पछि गरौँला, अहिले फेरि अहिले त्यहाँ स्वास्नी चाहिँ अहिले थाहा पायो भने गनगना र मार्छ, झगडा मात्रै पर्छ। तेरी आमा यता गई, तेरी आमा उता गई, तेरी आमा यहाँ गफ लाएर बसेको कि, तेरी आमा त्यहाँ गफ लाएर बसेको कि भनेर अहिले छोरालाई उचाल्नु सक्नुहुन्छ।
चिया खाएर जानु नि त,
औ चिया पछि खाउन बाबु हुन्थ्यो, म जान्छु ल, पछि आउनु होइन हुन्थ्यो।
एक कप चिया कति बेर लाग्छ र?
अहिले फेरि त्यहाँ गएर किन रोडाको मचाउनु, रमिता देखाउँछन् क्या
ल त ल, हुन्छ,
है। ल म जान्छु है बुहारी, चिया नपकाऊ है मलाई।
मलाई चाहिँ ल्याउन पकाएर म खाइहाल्छु नि।
एक कप मात्र ल्याऊ बाहिर, काकी जानुभयो।
के भन्नुभएको रे?
काकी जानु, एक कप चिया बनाएर ल्याउ न।
मलाई नि कस्तो चिया खान मन लाग्छ, जानेर बनाएर ल्याउनु, बुढाबुढी सँगै मिलेर खाउँला।
अझै पनि चिया बसालेको छैन।
अघि नै मैले सबै कुरा सुनिरहेको थिएँ।
के गरी काकी यहाँ भइदिनु भएको भए चाहिँ अनि चिया
म तपाईँलाई बोलाइहाल्छु।
एक कप चिया बनाउनु तिमीलाई यत्रो रमिता देखाउनु पर्छ अनि।
ल के हरेक कुरामा जिद्दी नगर्नु न, जानु बनाएर ल्याउनु। बिस्कुट पनि ल्याउनु है, भित्र बिस्कुट पनि छ। चिनी अलिक कम है।
तिमी समयको ख्यालै गर्दैनौ, जहिले ढिला गर्छौ अनि आएर कान समातेर सरी भन्छौ। यसै गरी ढिला गरिरहँदा एक दिन मेरो हात अर्कैले समात्यो भने तिमी के गर्छौ?
हो, मबाट ढिला भएकै हो। आजलाई अन्तिमचोटि माफ गरिदेऊ, अब कहिले पनि ढिला गर्दिनँ।
तिमीलाई मेरो बाबाको बानी त थाहा छ नि, घरबाट ढाँटेर आएको छु म। कमसेकम समयको त ख्याल गर। भयो भयो, माफी साफी माग्नु पर्दैन मसँग।
हेर न अञ्जना, तिमीलाई त मेरो घरको हालत थाहा छँदैछ। त्यही कुराले टेन्सन हुन्छ अनि मनमा के के कुरा खेलाउँछु, त्यही भएर ढिला भएको। मलाई बुझ्देऊ न है।
मैले बुझेको छैन तिमीलाई अन्जान, तिमी आफै भन त, मैले तिमीलाई बुझेको छैन? हो अन्जान, मैले तिमीसँग केही त मागेको छैन। धनी हौ, सुखमा राख, मैले केही सम्पत्ति खोजेको छैन अन्जान। मैले मात्र तिमीसँग समय मागेको, तिमी त्यति पनि दिन सक्दैनौ।
अञ्जना, मैले त तिमी बुझ्छौ जस्तो लागेको थियो। अहिलेसम्म म तिम्रै मुख हेरेर बाँचेको थिएँ, तर तिमी पनि नबुझ्ने रहेछौ।
हेर अन्जान, हामी एकअर्कालाई यसरी दोष लगाउन छोडिदिउँ। तिमीले पनि मलाई नबुझेको होइन, मैले पनि तिमीलाई नबुझेको होइन। हामीले एकअर्कालाई बुझेको छौँ, तर हाम्रो परिवारले बुझ्नुहुन्न। तिमी गरिब हुनु र म धनी हुनु, के यो मेरो दोष हो? हेर अन्जान, तिम्रो मम्मी बाबा गरिब हुनु र मेरो बाबा मम्मी धनी हुनु, के मेरो दोष हो र?
हो, गल्ती हाम्रै हो। आफ्नो छोराछोरीलाई बाबुआमाले गलत बाटो नलागोस् भन्नु नै बाबुआमाको गल्ती हो। तिमीहरूको त गल्ती नै छैन नि, सबै कमजोरी बाबुआमाकै हो। अनि छोरी, तँलाई जन्म दिएर हुर्काएर बढाएर पढाएर यत्रो बनाइसकेपछि कमसेकम पेट भर्ने मानो र ओत लाग्ने छानोको ग्यारेन्टी भएकोसँग मात्रै जान खोजेको भए पनि यो बाको नाक ठुलो हुन्थ्यो नि।
बुवा।
चुप चुप। ए केटा, एउटा कुरा सुन, म र मेरो श्रीमतीबाट जन्म लिएकी यही एउटा छोरी हो, योभन्दा बढी मेरो सन्तान छैन। कुन आधारले बुवा भनिस्? ससुरा बुवा भन्न खोजेको होला होइन? यसरी बाटोमा लुकी छिपी भेट्ने होइन, मेरो सामु आएर मेरी छोरीलाई भेट्ने औकात बना पहिला, त्यसपछि भन्लास् बुवा मलाई।
बाबा, अन्जानलाई केही पनि नभन्नुहोस्, उसको केही पनि गल्ती छैन। उसलाई भेट्न म आफै आएकी हो।
ठिक भनिस् छोरी, यो संसारमा गल्ती भनेको धनीहरूको मात्रै हुन्छ, गरिबहरूले त गल्ती नै गर्दैन। तर एउटा कुरो याद राख, यी गरिबहरू घिउमा कमिला टाँसे झैँ टाँसिन माहिर हुन्छन्, बुझिस् होला? तँ घिउ होस् यो कमिला, धनी त देख्नै हुन्न, टाँसिहाल्छन्। अनि केटा, अब एउटा कुरा सुन, तिमी गरिबहरूले धन सम्पत्ति कमाउन धेरै समय लाउँछौ नि, त्यसै गरेर हामी धनीहरूले पनि धेरै समय लगाएर कमाएको इज्जत हो। यसरी लामो समय खर्च गरेर कमाएको इज्जत म माटोमा मिल्न दिन्छु, याद राख।
बाबा, अन्जानको तर्फबाट मै सरी भन्छु, प्लिज एकचोटिलाई छोडिदिनुहोस् न उसलाई। अन्जान, तिमी अहिले यहाँबाट जाऊ।
एकछिन हेर केटा, मेरो नजरमा तैँले मेरी छोरीलाई यो पहिलोचोटि भेट्दैछस् र यो भेट नै अन्तिम होस्, म यही चाहन्छु। हिँड।
ल हेर बहिनी, बिहा गरिस् भने यस्तो सुख पाउँछेस्। बुढो काम गर्ने, बुढी पछ्याउने।
ए दाइ, भाग्यमा लगन नलेखेपछि बहिनीलाई जतिसुकै उदाहरण दिए पनि तपाईँको बहिनीको बिहे हुनेवाला छैन के। अनि तपाईँले के मैले यो डोको बोकेको देखेर त्यसो भन्नुभएको? अब मैले मेरो बुढीलाई के सहयोग पनि गर्न नपाउनु, अनि मेरो बुढी र मेरो चाहिँ उदाहरण दिनुपर्छ बहिनीलाई। अब चिन्ता नगर्नुहोस् के दाइ, बहिनीको लगन जुरेपछि त आफै बिहे भइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ? यो बिहे भन्ने चिज लेखेर आएको हुनुपर्छ के। राम्रै हुनुहुन्छ, बिहे त भइहाल्छ नि एक न एक दिन। उहाँको लागि पनि त काहीँ न काहीँ त केटा पक्कै पनि लेखेको होला।
हेर रमित भाइ, हुर्के बढेको चेली माइतमा बस्ने जस्तो नराम्रो केही हुँदो रहेनछ।
होइन रविन दाइ, तपाईँ त अचम्मको कुरा गर्नुहुन्छ। अब हुर्के बढीकी चेली भन्नुहुन्छ, अनि यसरी बडीगार्ड जसरी बहिनीको दुईतिर चाहिँ दाजुहरू हिँडेपछि कसरी बहिनीको बिहे हुन्छ? तपाईँ भन्नुहोस् त, तपाईँहरूको डरले पनि केटा पछि लाग्दैन बहिनी। अलिकति विचार पुऱ्याउनु पऱ्यो नि तपाईँहरूले। छोडिदिनुहोस् के बहिनीलाई कहिलेकाहीँ एक्लै, अनि पो कुनै केटाहरूले पनि यसो आँखा लाउलान्, मायाप्रति बस्न सक्छ। अनि बिहे भन्ने कुरो त आइहाल्छ नि ठाउँमा। तपाईँ यसो सँगै हिँडिरहेपछि त कसरी बहिनीको बिहे हुन्छ र? यो त असम्भव कुरा छ है दाइ, विचार गर्नुहोस् अहिलेदेखि।
आफ्नो काममा हिँडेको मान्छे बाटोमा जो भेटेको छ त्यहीसँग कुरा गरेको छ, अल्मलिएको छ। कामसाम गर्नु छैन, चाहिने नचाहिने कुरा गर्यो, यहीँ बस्यो।
ए भाइ, अनि तपाईँहरूको बुद्धि कहिले आउने के? यसरी बहिनी बिहेको कुरा निकालिसकेपछि रिसाएर गइन् भनेपछि तपाईँको बहिनी कसै न कसैको मायाजालमा छ। यसो विचार गर्नुहोस्। अब बिहे भएन भने चिन्ता गरिरहनु भएको छ, बरु फकाएर सोध्नु न को छ, अनि यसो कुरो मिल्यो भने बिहे गरेर पठाइदिए भइगयो नि। बुझ्नुभयो नि कुरो? ल जानुहोस् अब, हामी पनि गयौँ। जानु।
रमिला, अब यहाँसम्म आइहाल्यो, फर्क तिमी जाऊ, म जान्छु। अब यसै पनि तिमीलाई दाउरा साउरा बोक्ने होइनौ, म आफै दाउरा खोज्छु, काट्छु, म बोकेर ल्याइहाल्छु नि।
कस्तो के तपाईँ त आधी बाटोमा लिएर आएर घर जारे। म त जाँदिनँ, सँगै जाने हो।
त्यहाँ गएर के गर्छु भन त?
तपाईँले काम गरेर हेर्छु नि।
अचम्म, घरमा बस्यो भने घरको रेखदेख त हुन्छ नि।
तपाईँको घरलाई कसले चोरेर लिएर जान्छ के? चाबी लाएर आएको छ त, चाबी तपाईँसँगै होला।
त्यहाँ गएर किन बेकार बस्नु पर्यो? कि त तिमीले बोकेर लानु पर्यो दाउरो।
ज्यादा नाटक नगर्नु है, म जाने हो, थाहा छैन मलाई त।
ल त्यसो त
यहाँ हाल्नु न यसरी।
डोको बोक, जाने भए डोको बोक नि त। ल
अहिले मेरो हात दुखेको छ, तपाईँलाई थाहा त।
काम पनि गर्नु छैन नि, किन जाने कि मसँग?
काम गर्नको लागि मात्र सँगसँगै हिँड्छ त भने।
के को लागि हिँड्ने हो र त नि जङ्गल?
काम गरेर सिक्न पनि हिँडिहाल्छ नि।
तिमीलाई दाउरा काट्न आउँदैन?
आउँदैन।
ल हिँड, सिकाउँछु।
अँ बाबु भन त भन। ए बाबु भन्न। ए हाम्रो नेपालको टावरै यस्तै छ। बाबु कहाँ छ? अँ मैले सुनिरहेको छु, भन त बाबु। अँ बाबु अँ, अब सबै ठिक छ नि, के भन्नु। आमाको चाहिँ सोध न। अब तेरो बाउलाई राजनीतिक लागेको छ, ओ चिया पसल साथीभाइ कहाँ गफ लडाएर हिँड्दै ठिक्क छ। अब तेरी बुढी बनाउँदी ए टिकटक टिकटक बनाउँछ के हुनु, बरु के छ भन्न बाबु। छ छ, अस्ति पठाएको पैसा अझै छ, के पठाउने विचार गरिस् र? ए कान्छा सुन्न, अस्ति मिटिङमा गएको थिएँ महिला समूहको, ती मेरा साथीका चाहिँ छोराछोरीहरू विदेशमा आउनु त सबै भोट हाल्न भनेर आएछन्, योपालि त राम्रो पार्टीलाई उठाउने रे। कान्छा तेरो आउने विचार छैन? बरु मिल्छ भने मिलाएर आन, दसैँ तिहार मानेर भोटसोट चुनाव सुनाव सकेर जालास् क्या। ए बुढा, यो छोरोले कुरा गरिरहेको छ क्या मसित, एकछिन त बस। तिमीलाई गाउँभरि चिया पसलमा गफ लाउनु चाहिँ हुन्छ, यहाँ छोरासित कुरा गर। अँ बाबु, यी बाबु आइपुगे। अँ बाबु अँ, बिहानदेखि गाउँभरि गयो, दुनियाँलाई यो पालि त म खेर जान हुन्न भन्दै गफ लडाउनु हिँड्ने, आफ्नो छोरासित चाहिँ कुरा नगर्ने। छोरालाई भन्नु न।
ए तैँ गएर कुरा, आफ्नो पार्टी यहाँ चुनावै हार्छ कि जस्तो भइसक्यो।
देखिस्, सुनिस् तेरो बाउको कुरा? ल बाबु ल, खाजासाजा खा आराम गर, भरे भोलितिर फोन गर है छोरा। ल ल ल ल।
सुन बुढी, देशमा प्रधानमन्त्री अलि अगाडि राष्ट्रपति महिला, यत्रो महिलाहरूको चाहिँ राम्रो भएको देशमा तिमी चाहिँ आफ्नै घरमा बुहारीलाई त्यस्तो हेला गर्छौ? तिमीले गर्दा गाउँमा मुख दुखाएर हिँड्न पनि लाज मर्नु भइसक्यो।
तिमी मलाई धेरै नसिकाउ हँ, गाउँभरि गएर सबै मेरै नराम्रो कुरा सुनेर आयौ। तिम्री आमाले त मलाई कति गर्थी, त्यति त मैले बुहारीलाई यति पनि गरेको छैन। धेरै नसिकाउ है मलाई आएर तिमी पनि।
कस्तो कुरा गर्छौ? आमाको जमाना छ अहिले। कमसेकम तिमी त दुई चार अक्षर भए पनि पढेकी छौ नि। धन्न त्यो बुहारी कुल खानदानकी छिएर केही बोल्दैन।
ए म दुई चार क्लास पढाएको थिएँ र मैले बुझेर तिम्री बुहारीलाई चाहिँ पूजा गरेर राखेको छु, बुझ्यौ? नपढे लेखेकी भइदिए भए त क्वाइँ क्वाइँ भुत्ल्याएर बारीका पाटामा पुऱ्याउँथी। धेरै सिकाउँछ भएर यस्तै यस्तै तिम्रो बानीले गर्दा बुहारीले टाउकामा चढेकी। धेरै मलाई नसिकाउ नि, मलाई सबै थाहा छ कसलाई के गर्नुपर्छ भनेर। झन् उहाँ अफिस नगइकन यहाँ घरमा बसिरहेको छु तिम्रो घर सम्हालेर, म सरका पढेका उहाँ ब्याग बोकेर बिहानै अफिस जान्छन्, कुरा गर्छौ तिमी पनि।
भयो भयो प्रभु भयो, तिमी नै एकदम सर्वमान्य। अब त भयो।
अँ भयो, अलिक बढी बोल्यो भने फेरि तिमीलाई पनि ठिक गर्न परोस् भनिदिएको छ मैले। ए आफूले ठिक त बोलाउँछ।
कति टाढा छ कि जङ्गल अझै?
छ नि, अब यहाँबाट बल्ल सुरु भयो जङ्गल पस्नलाई। त्यही भएर तिमीलाई नआऊ भनेको। अब यहाँसम्म आउँदा त यस्तो थकाइ लागिसक्यो। अब हेर त माथि जङ्गल छिर्नुपर्छ, त्यहाँ फेरि त्यहाँ पुगेर ऊ त्यस्तो भिर, अब त्यहाँ पुगेर पनि दाउरा खोज्नु पर्यो।
ल ल जाम हिँड्नु, गफी मात्र नगर्नु, जाने हो म त।
फर्क के फर्क, हात दुखिरहेछ भन्दैछौ, अब यस्तो यत्रो उकालो उक्लेपछि खुट्टा पनि दुख्छ त्यो।
जाने हो के? कति कराएर। ए हिँड्न सक्छु त म।
फर्क के फर्क,
म जाने हो के, आउनु न।
अब हात
कति नै आफैले बोकेर ल्याए जस्तो गर्नुहुन्छ हौ।
दुखिरहेछ भन्दैछौ, अब खुट्टा पनि दुख्छ यत्रो उकालो चढ्दा। हेर त त्यहाँ जङ्गलमा हेर त त्यत्रो उकालो।
तपाईँलाई जङ्गलमा चाहिँ को भेट्न आएको छ भन्नु त? तपाईँलाई जङ्गलमा को भेट्न आएको छ?
म दाउरै नआएको को भेट्न आउने हो र?
अनि किन मलाई लान किन यति गाह्रो तपाईँलाई?
अचम्म यस्तै।
आमा,
आमा कहाँ गएछ मेरो आमा पनि? आमा, आमा, ए आमा पनि कहाँ गएछ? ए मगर्नी काकी, मेरो आमा तपाईँको घरतिर आउनु भएको छैन?
तैँले आमालाई घरमा बसी खान दिइनस्, त्यही धनबहादुरको छोरीको पछि लागेर। छोराछोरी मात्रै पाएर के गर्नु? तिमीले बाउ आमाको मर्म बुझ्दैनौ। त्यो धनबहादुरले गरिब भनेपछि देखि सहँदैन, तँलाई त्यसकै छोरीको पछि लाग्नुपर्ने। तैँले आमाले भनेको केही मान्दैनस्, त्यही धनबहादुरको छोरीको पछि लाग्छस्। तेरै पिरले आमा कता गएकी होलिन् नि।
ल ल भयो भयो, बढी नबोल मगर्नी काकी। अब मगर काका कहीँ जाँड खान गए बेला तिमी पनि भैँसीले किलो बाँध्न ला जस्तो यताउता बटारेर हिँड्छौ, हामीले थाहा नभएको हो र? तिमीलाई भन्न कति सजिलो छ है त्यो धनबहादुरको छोरीसँग नहिँड भनेर। अब धनबहादुरको छोरीले मलाई माया गर्छ, मैले उसलाई माया गर्छु, अनि नहिँड्नु? खै त आमाले कुरो बुझ्या? अब आमालाई नै सुख दिउँ भनेर धनीकी छोरी हेरे नि, खै मगर्नी काकी तपाईँले कुरो बुझ्या?
लौ लौ, तिमीहरू नै जान्नेछ, म त केही पनि जान्दिनँ।
मेरै बिजोग हेर्नको लागि चाहिँ तिमीलाई मोबाइल किनेर नि त मैले।
ल अब सम्झनाको लागि फोटो खिच्दा के भयो त नि?
सम्झना पनि कस्तो कस्तो तिमीलाई चाहिने छ। हे भगवान्, दिनभरि खेत खनेको छु, दुई दुईवटा कोदालो मेरै हातमा, आफू खन्छु भनेर कतिमा दुई दुईवटा कोदालो बोकाएँ मलाई, लास्टमा खन्या पनि होइन। यी फर्किँदा फर्सी मुन्टा ल्याइयो। अब केलाउने पनि मैले होला, पकाउने पनि मैले होला, होइन?
अनि मेरो हात दुखाएको भए त्यही भएर म त्यो मैले गरेको छु नि त अरू बेला।
ओहो, धेरै गरेको
खालि मैले त मोबाइल चलाउँदै देख्नु।
तिमीले गरेर त कम सुख पाएको छु मैले, कुरै छोड न।
के दुई चार दिन यस्तो के गरेको,
अहिले वरिपरि सासूले देख्यो भने के भन्छ, कस्तो जोइटिङ रहेछ होला नि त।
मेरो हात दुखाएको नि।
अब भयो भयो छोडिदियो, किन नाटक गर्छु? हिँड हिँड, सेल्फी खिच्दै हिँड न, मोबाइल छ त हातमा।
हाँस्नु त,
अब त्यही भयो,
हाँस्नु त,
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पऱ्यो।
नरिसाउनु कि मेरो हात दुखेर हो नि त, अरू बेला त म गरिहाल्छु त।
त्यो हात पनि निको हुन्थ्यो, दुख्ने साडा भाँचिएर भयो। भयो भयो। ओ दाइ नमस्कार, टाढै हिँड्नुभयो?
नमस्कार नमस्कार। टाढा त कहाँ जानु, यहीँसम्म त हो नि।
ए अनि आमा सन्चै हुनुहुन्छ?
आमालाई सन्चै सन्चै छ। अनि रमित लोग्ने स्वास्नी एक रथका दुई पाङ्रा भन्थे, तर एउटा पाङ्रालाई चाहिँ भ्याइ नभई एउटा पाङ्राले त कामै गरेर रहेछ। के हो पारा यो?
दाइ किन यसरी घोचेर भन्नुहुन्छ के? तपाईँको पनि त एउटा पाङ्राले कहाँ राम्रोसँग काम गरेको छ र? अब तपाईँको एउटा पाङ्राले काम नगर्दाखेरि तपाईँले गाली खानुहुन्छ। अब म चाहिँ मेरो पाङ्राले त गाली गर्नुभन्दा पहिल्यै आफ्नो काम खुरुखुरु गरिदियो दाइ। यस्तै छ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि यस्तै।
अब माया गर्नुपर्छ, माया नगर भने होइन, तर धेरै माया गरे पनि श्रीमतीहरू बौलाउँछन् नि, थाहा छ नि तँलाई।
अब बौलाउने नै गरी चाहिँ मैले त्यति साह्रो माया गरेको छुइनँ दाइ। अब यति माया गर्दा गर्दै पनि बौलाइन् भने पाटन हस्पिटल छँदैछ नि, लगेर उपचार गरौँला नि।
ल माने तँलाई, जे काम आए पनि सहने शक्ति चाहिँ रहेछ, फुरु फुरु गर्ने। ज्वाइँ टिक्रे जस्तै भएछ त बाबु।
कस्तो कुरा गर्नु भएको के दाइ? मेरो श्रीमानलाई भड्काउने काम नगर्नुहोस् त। आफ्नो श्रीमतीलाई काम सघाउँदा पनि कहीँ जोइ तिग्रे हुन्छ? 21औं शताब्दीमा आएर यस्तो कुरा गर्नु तपाईँलाई लाज लाग्नुपर्ने हो।
किन बोलेको ए दाइको कुरा छुयो तिमीलाई? छुनुपर्ने त मलाई हो नि, दाइ ठिकै त भन्नुभयो।
अहिले म घर गएपछि देखाउँछु के भन्नुभएको।
अब सुन्नुभयो नि, अब साह्रै गाह्रो छ हेर्नु है। अब साँझ पनि पर्न लाग्यो, अब साग खसीको मुन्टा ल्याइएछ, यसलाई केलाउने समय लाग्छ, केलाउने पकाउने गर्दाखेरि त दाइ अब अर्को फेरि पछि भेटौँ।
हुन्छ हुन्छ।
है
त्यो राम्रोसँग केलाउनु है, यिनीहरू सबै हुन्छ।
केलाइरहेको छु, केलाइरहेको छु। सुन न, बरु तिमी म केलाएर लिएर आउँछु र म चामल एकछिन उठाइदिन्छु, गएर भात चाहिँ बसाल्दै गर न है।
मेरो हात दुखेको छ कि हेर्नु त कस्तो कटक कटक गरेर।
यो बसाल्नु भित्र पाक्दै गर्छ, म त केलाएर लिएर आउँछु नि त।
यत्रो गरौँ कुकर त्यत्रो गरौँ हुन्छ, मेरो हात दुखिरहेको छ भन्दैछु।
ल के ल, यो यति यति लहरो गरिहाल न ल।
सबै चामल पुगिसक्यो, के गरे?
हतार भइसक्यो नि त, भात बसालेर भोक लागिसक्यो, रात परिसक्यो, अहिले सुत्नु परेर खाएर। ल यो तिमी गएर बसाल त।
म यो यहाँ राखिदिन्छु, तपाईँ यो केलाउनु जानु।
ल ल ल त राखिदिन्छु रे।
यसलाई हल्लाइदिन्छु यसरी।
सबै मैले केलाइसकेको छु, किन हल्लाएर बस्नु पऱ्यो त नि?
म सक्दिनँ के।
अचम्मै कुरा गर्छ यार।
यहाँ खाइसक्यो गेममा।
उसलाई गेमको परेछ फेरि, आफूले यहाँ भोक लगाएर मान्छे मर्नु भइसक्यो, दिनभरि काम गर्ने मै, खेत खन्ने मै, सबै गर्ने मै, अनि जाबे भात बसाल भन्दा पनि उसले
म भोलिबाट खाना बनाउँछु के। अनि यो चामलमा के छ र केलाएको? साफ सफा छ त। अनि
त्यही भएन त अब गएर पखालेर बसालिदियो न, पाक्दै गर्छु नि त म।
मेरो हात दुखेको छ कि यहाँ छाम्नु चाहिँ कटक कटक छाम्नु त एकचोटि। मोबाइल त जबरजस्ती हेरिरहेको छु भन्दैछु।
हुन्छ नि मान्छेलाई
यदि भात पकाउन नि आम्मै।
त्यही त आमै जाऊ नि त गएर पकाउनु त तिमीले। ल
बिहे अगाडि त खुब तिमीलाई सुत्ताइ सुत्ताइ पाल्छु भने होइन?
सुत नि त, सुत ल, म पकाएर ल्याउँछु।
सुत्नु पनि त्यस्तोमा गएर सुत्नु अब।
अनि सुताइ सुताइ भने नि त सुत नि। खालि यार हुन्छ नि यो
अझ यसो बासन छानो तेल लिएर आएर मालिस सालिस गरिदिनु छैन भात पकाउन पनि।
हात दुखाइ भनेको छ, मोबाइल चाहिँ चलाएको छ, सेल्फी खिचिएको छ, टिकटक बनाएको छ,
मोबाइलको वेट हुँदैन नि त नि, यसो गर्दा त के हुन्छ त नि। ल ल छिटो केलाउँ न यत्तेरी गएर।
केलाउनु पनि राम्रोसँग आउँदैन कि अब। ठिक छ यो
खै यो फाल्नुपर्छ कि यो यसरी?
आउँदो रहेछ ल त।
मेरो हात दुखेको छ कि आज गर्नु, भोलिबाट म आफै केलाएर आफै पकाएर खुवाउँछु तपाईँलाई।
यो कसरी यो चाहिँ कुन चाहिँ कसरी गर्ने?
यो छ नि यो चाहिँ फाल्नुपर्छ कि यो तितो हुन्छ अरे। यो यसरी यता।
ए अनि केलाएर यहाँ हाल्ने होला होइन यो?
ल बाहनै बाहनामा हुन्न, आज तपाईँले गर्ने, म सक्दिनँ।
ए सिकाउन मलाई अलिकति।
त्यत्रो जङ्गल गएर थाकेर आएको छु, बुढीलाई माया गर्नु छैन, उनको काम हराएर।
अब यो केलाएको पनि भएको छ कि छैन, भएको छैन हेर्दै हो।
केलाए नकेलाए पनि मुखमै जाने हो, केलाए पनि मुखमै जाने हो।
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ फ्याँक्ने रे?
यो फाँकिसके अब के फाँक्ने यसको?
त्यो राख्ने हो त्यत्तिकै। एकचोटि यो सिकाउँथ्यो।
यत्तेरिका ल्याउनु एउटा मुन्टा केलाउन पनि कति न महाभारत वा पृथ्वी नै झरेर ध्वस्त बना जस्तो गरे।
केलाउँदै हाल्ने हो।
भात बसाल्नु गएर जानु, म मुन्टा केलाएर लिएर आइदिन्छु।
मुन्टा त केलाउँछौ नि।
तितै खानु पर्ला फेरि, के गर्नु, किरै खाइयो भने के गर्नु?
ल ल केलाएर ल्याऊ है त,
अब अल्छी के गर्नु त, आफै केलाउनु पर्यो नि। अब हात दुखाएको छ भन्नु
खाना बसाल्दै गर्छु नि त म। खै एउटा तिमीले केलाएको सेल्फी हालिदिनु त।
परेको छैन।
मैले त्यो साग बोकेको अनि कुटो बोकेको त खुब खिच्दै हिँडेको थियो त दिउँसो।
देखाउने नि, बुढा भएपछि यसरी काम गर्नुपर्छ भनेर अब टिकटकमा हालेर।
म खाना बसाल्छु, छिटो लिएर आऊ। आलु पनि पखालेर काट है।
ए भइहाल्छ नि, आलु सालु सक्दिनँ म त, म सक्दिनँ।
प्याज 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 पनि चाहिन्छ तरकारीलाई।
खाना बसाउँदै त्यहाँ गर्ने, आफूलाई पनि राम्रोसँग केलाउनु त कहाँ आउँथ्यो र। अब मम्मीहरूले भए सबै एक एक केलाएर गर्नुहुन्थ्यो। के अरे त्यो खानामा पानी अलिक कम हाल्नु है, हिजो त पुरै जाउले बनाउनु भएको थियो।
किन काँचै खाने हो र? त्यो अड्कल्न आउँदैन।
त्यति त सिक्नु पर्यो क्यार।
कति हाल्ने हो पानी?
त्यो औँलाले अलिकति यो दुई लाइन के भन्छ हौ, दुई लाइन मात्र हाल्नु न।
दुईमा त हाल्दा हुन्छ त नि, चामल कति पानी कति के थाहा मलाई।
ए हुन्छ के, कति कराएर होला छ्या एक दिन।
छिटो आऊ के सकेन,
अब दुई तिनवटा मुन्टा खा के।
छिटो आऊ, यहाँ प्याज पनि छोडौ।
आज भोलि त आउन जानै छोड्यौ, अनि यही आँगनको बाटो हिँड्दा पनि बोलाएनौ त, के भयो तिमीलाई?
तिम्रो श्रीमानले पैसा कमाउन थालेपछि हामी बोल्न छोड्या हो क्या आशा?
दाइ, कस्तो कुरा गर्नुभएको यो? हाम्रो आमा त त्यस्तै हो, आमाको कुराले गर्दाखेरि हामीसँग रिसाउनु त भएन नि।
ए कति हुने हाम्री आमा, गाउँभरि घुमेर कुरा काट्न नपुगेर, बाउ र छोरालाई पनि कुरा लाउन नपुगेर अब यी बाटा हिँड्ने बटुवालाई नै कुरा लाउन थालिस् चखौली।
तपाईँले मान्न सक्नुहुन्छ भने हामी पनि तपाईँको छिमेकी नै हौँ। बटुवा नभन्नुहोस्, यसरी खसालेर कुरा नगर्नुहोस् भाउजू।
ल ल नखोक्नुहोस् बाबु, धनबहादुर हुँदैमा ए धनको धनी हुन्छ र? के सोच्नु भएको छ? मेरो छोरोले खुरु खुरु पैसा कमाएर पठाउँदैछ, मैले पनि जोडेर तपाईँको भन्दा ठुलो घर बनाउँछु। ए हामीलाई गरिब भनेर नहेप्नुहोस् क्या, तपाईँ जस्ता धनी धेरै देख्यौँ यो गाउँका।
भतिजोले कमाओस्, भाउजूले सुख पाउन्, यो त मेरो पनि चाहना हो भाउजू। तर के गर्नु, तपाईँ सधैँ खसालेर कुरा गर्नुहुन्छ।
देखिस्, तेरा कारणले गर्दाखेरि मेरो आँगनमा आएर मेरै गाउँले मेरै बथाइ गर्छन्। यही दिन देख्नु थियो, यो दिन पनि देख्न पाएँ मैले।
ठिकै त हो नि भाउजू, मेरो रिस आफ्नो बुहारीमाथि किन खनाउनुहुन्छ? आखिर अर्काले भनेको सहन नसक्ने भएपछि आफूले पनि अर्कालाई केही भन्नु भएन नि त।
के भने मैले तपाईँलाई? ए सुनिस्, मैले के के भने उनलाई, यसले चाहिँ बरु के के भने तपाईँलाई भन्नु त?
ओइ हिँड, यस्ता कुरा सुनेर के बस्ने?
कसले बस्नु भने आफै उभिएर तिन पाती कुरा सुन्ने, अब गाउँभरि गएर छर्ने होला कुरा। गाउँले आँगना आएर ठुल्ठुला कुरा गरेर उम्लेका दुई चार पैसा कमाएर हो, बुझिस्? अब भन् तेरो बुढालाई खुरुक्क पैसा दायाँ बायाँ नगर, आमाको खाता हाल भन्, म खुरुखुरु जग्गा जोड्छु बेच्छु अनि पैसा कमाउने, अनि यिनीहरूको अगाडि सानले हामी नि यत्र ठुला ठुला कुरा गरेर हिँडौँला गाउँभरि, बुझिस्?
छोरा हजुरको हो, हजुरले जे भन्यो त्यही मानिहाल्नुहुन्छ नि। मैले भनेको कुराहरू के चाहिँ मान्नुभएको छ र?
हुन त हो नि मेरो छोरो, कसले मेरो छोरो होइन गाउँले छोरो भनेको छ र? जुन दिनदेखि तँलाई यो घरभित्रै नाम मात्रको छोरो मेरो भएछ, दामसाम बुझ्ने हो भने सबै तँ भइछस्, मभन्दा बढी नै कि नि। हेर है मैले भनिदिएको छ, तँ माइत गइस् कि केही न केही मेरो छोरामा फरक आउँछ। फोन गरेर कुरै गर्न मान्दैन, पहिला पहिला घन्टौँ कुरा गर्थ्यो, जतिखेर पनि पैसा आउने बित्तिकै मम्मी आमा कहिले पठाउँ भन्थ्यो, आजकल त तँलाई सोधेर पठाउँछ जस्तो छ। अब यसो गरिस् भनेदेखि राम्रो हुने छैन है भनिदिएको छ मैले। मान्छेले हेर्दा जतिखेर नि आमा चाहिँ पैसा पैसा भन्छ भन्ने, यहाँ मान्छेलाई कति व्यवहार गर्नु छ, छोरोलाई पैसा कमाएर यहाँ जग्गा जमिन किनेर फेरि अमेरिका पठाउनु छ मेरो, बुझिस्?
ल हेर, के गर्नुभएको यस्तो? घरमा हामी दुई दुईजना छौँ, आमा हुनुहुन्छ, म छु, दिनु म लाउँछु, होइन म गर्छु।
आफ्नो घरको काम जसले गर्दा नि हुन्छ, श्रीमानको यो काम श्रीमती यो काम भन्ने नि हुन्छ र। हेर आशा, मैले कुच्चै लाउनु नहुने, पानी ल्याउनै नहुने पनि हुन्छ र। आमा बुवा कता जानु भएको छ, अब तिमी भित्रको काममा व्यस्त थियौ अनि मैले कुचो लगाएँ नि।
हजुरले भन्नुभएको पनि ठिकै हो, तर हामी छोरी मान्छे घरमा हुँदाहुँदै हजुरले कुचो लगाएको त सुहाउँदैन नि।
हेर आशा, हिजो दिनभरि काम गरेर ढाड दुख्यो भन्यो तिमीले, त्यही भएर किन निहुरेर कुचो लाउनु भनेर आफै लगाइदिएँ नि। झन् आमा नभए बेलामा कुचो लगाएको, आमाले देख्नुभयो भने तेरो बुढीलाई थाप्लो नचढा भन्नुहुन्छ, तिमीले कुचो खोसिहाल्यौ।
त्यसरी आमासँग डराई डराई पनि मलाई काममा सहयोग गर्ने हो त? माया गर्ने मान्छेले त स्वतन्त्र कोहीसँग पनि नडराई सहयोग गर्छन्। लिनु कुचो लाउनु।
हो, यसरी त लाउनु पाए पो हुन्थ्यो बुढोलाई। मगर यहाँ पनि आएको रहेछ, कहाँ मर्यो मर्यो।
बुढो भनेको त हेर्नु भाउजू मायाले तह लाग्छ, तपाईँ जस्तो हातपात गरेर बुढोलाई तह लाग्छ नि त। हेर्नु भाउजू, यो देवरले यसो भन्यो भनेर नरिसाउनु, तपाईँको बुढो हो, माया गरे पनि गर्नुहोस्, पिटे नि पिट्नुहोस्। ऊ आफूले त बुढीले मलाई माया गर्छ।
भयो भयो, हजुर पनि धेरै नपुलपुलिनुहोस्। भाउजू तपाईँले त ठिक्क गर्नुहुँदो रहेछ, कहिलेकाहीँ बुढाहरूलाई त तँ पनि लगाउनु पर्ने रहेछ।
भेटोस् मात्रै नि, त्यसलाई कसरी त लाउँछु भने मैले जानेछु त्यो मगरलाई।
कतिदेखि नसको हो त्यो मगर दाइलाई, त्यही दाइको नामको सिन्दुर लाउने अनि त्यही दाइलाई नसक्ने।
त्यही मगरको एक चिम्टी सिन्दुरले गर्दाखेरि त्यसको माया लागेको हो। त्यसको बेहोर हेर्दा त के गर्नु र।
के हो नि त भाउजू, बुढोको व्यवहार मन परेन भनेर बुढो फेर्नु भएन, अब त्यही बुढोसँग जिन्दगी बिताउनु परिगयो होइन त आशा?
भयो भयो बाबु। आशा के गरी त्यो जड्या त्यो मगर यहाँ मुन्ट्यो भने दिदीले खोजेर हिँडिराखेछ भन्नु। अहिले म गएँ।
यो भाउजूको माया पनि ती मगर दाइले कहिले नबुझ्ने भए।
माया गरेको होइन क्या आशा, शङ्का गरेको यिनले। आफ्नो बुढो गाउँ गाउँ त्यही भएर खोज्दै हिँडे कि आफूले आफ्नो बुढो घरमा आउँछन् भन्ने थाहा छैन यिनलाई।
शङ्का त गर्नु परिहाल्यो नि बुढा। अब छोरा मान्छेलाई शङ्का गर्दा गर्दै त बाहिर हिँड्दा साँडे जस्तो हुन्छ नि। अनि
यति राम्री बुढी छु म त ज्यान जान बिग्रिन्न।
ऐ बाबु के गरे तैँले? काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थ्यो दिउँसै के हो लैला मजनुन जस्तो। ऐ के अरे बसी क्या त? तैँले मात्र बिहा गरेका छस्, योभन्दा 101 केटीहरू गाउँले बिहा गरेका छन्। खै बिहा गरे भोलिपल्ट उहाँ बुढीलाई भित्राएर परदेश लाएर पैसा कमाइसके, तँ चाहिँ सधैँ लैला मजनुको खेल गर बसिराख। ए बाबु भन त, छोराको नाममा तँ एउटा छस्, अब तैँले कमाएर बाउलाई मलाई आनन्दले देश विदेश धर्म कर्म पठाउने बेला भएन। अब यहीसित यही कति चाहिँ लठारेर बसिरहन्छस् त? त्यो कुरा नि भन्नुपर्ने हो त हामीले तँलाई। बल्ल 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 बिहा गर बिहा गर बिहा गर भन्दा भन्दा बिहा गर्यो, अब त छुट्नै मान्दैन यो त। बल्ल बल्ल दुःख सुख गरेर पास गरे 10सम्म तँलाई। अब विदेश पठाउने एउटा रहर छ, त्यो पनि पुरा गर। 2-4 वर्ष कमाएर अनि जोडी बनेर बस होला, अनि भान्टाङ भुन्टाङ म र बाउ खेलाएर बसौँला। जा कान्छा जा, मन नडुला।
जान त जाने क्या आमा, अब विदेश जस्तो कुरा आज गएर भोलि आउने हो र? अब आशासँग सल्लाह गर्नु पर्यो, बुवासँग सल्लाह गर्नु पर्यो, एकचोटि सबैजना घर सल्लाह गर्नु परेन आमा?
कान्छा तँ पनि बेला बेला हाँदिन भने नि हँसाउँछस् क्या। अब योसित सल्लाह गर्ने अनि तेरो बाउसित सल्लाह गर्ने, आजसम्म तेरो बाउसित सल्लाह गरेर काम कुरो चाहिँ के भएको छ भन् त? तैँले बिहा गर्छु भनेर इसारा गरिस्, एक चुट्कीमा बिहा गरेर घरभित्र आइदिए। अब तैँले विदेश जान्छु भन्न, अर्को चुट्कीमा तँलाई प्लेन चढाएर विदेश पठाउँछु। तेरी आमालाई तैँले दुनियाँले चिनेको छस्, तैँले अझै चिनेको छैनस् कान्छा। हेर कान्छा, शुभ साइडमा देर गर्नुहुन्न, त जानी मात्र भन्, तेरी आमाले सब कुरा व्यवस्था गर्छु। यसका भुलभुलैयामा लाएर नबस, आमाले जे भन्छु त्यही गर, तँ आफ्नो तयारी गर, म मेरो तयारी गर्छु तँलाई पठाउने, बुझिस्? हेर कान्छा, त बाउले जस्तो त्यो लिडेढिपी कुरा नगर। तेरो बाउको पनि बेलैमा बुद्धि आएर अरब कन्ट्री नै मात्र गएको भए नि उमेरमै पैसा कमाउँथे, अनि तँलाई राम्रोसित शिक्षा दीक्षा दिएर पढाएर म पनि अरूका छोराछोरी जस्तो गरेर अमेरिका, क्यानाडा, अस्ट्रेलिया पठाउँथेँ, अनि मलाई तैँले बोलाउँथिस्, म पनि जान पाउँथेँ। यस्तो थोत्रो घरमा बस्नु नि पर्ने थिएन। यी अहिले 11 नम्बरको खुट्टा ख्याएर हिँड्न पनि पर्ने थिएन, कारमा हिँड्थेँ। अब तँ पनि त्यही बाउले गरेकै बुद्धि गर्छस् त। बेलैमा जा कान्छा, हेर ढिला हुन्छ फेरि।
यहाँ आफ्नै देशमा बसेर तपाईँलाई, बुवालाई अनि आशालाई पाल्न सकिहाल्छु नि भने तपाईँ कति किचिच गरेर विदेश जा विदेश जा भनेर।
तँलाई त जे पनि मैले बोलेको किचकिचै लाग्छ है। सानो बेला छोरा पढ पढ भनी बल्ल बल्ल एसएलसीसम्म पढिस्, ऊ कलेज नपढेर विदेश जान पाइनस्। अब विदेश जा भने पनि तँलाई कराएको कचकच गरेकै हुन्छ। मैले त तेरै भविष्यको लागि त बोले हो नि, भन् त। ऐ के हेरेर बसेको, आफ्नो बाटो लाग। जतिखेर नि पक्का पक्का बिचमा आइपुग्छ उभिनलाई। जा, आमा छोरा कुरा गरे बेला कि ठिङ्ग उभिए कि कस्तो घोप्टी आइ मेरो त।
हजुरआमालाई नि यत्तिकै गरेर मर्नुभयो, मामाहरूको हजुरआमा नि त्यत्तिकै मर्नुभयो। तपाईँले त केटी मान्छे देखिसक्नुहुन्न है क्या? म यहाँ हुँदा हुँदा त बुवाले यस्तो गर्नुहुन्छ, म विदेश गएपछि के गर्ने हो केही बुझ्न सकिनँ। हुन त हाम्रो बुवा चाहिँ धन्यको हुनुहुन्छ, तपाईँले त यतिसम्म सहर त बस्नु भएको छ नि।
मेरो मात्र होइन, सारा दुनियाँका छोराछोरीको कुरा एउटै, हाम्री आमा देखिन नि, हाम्री आमा बुहारीलाई देखिन नि, हाम्री आमा सासूलाई देखिन नि। होइन के म बाउलाई पागल हो र? मैले किन कराएँ भन्ने कराउनेको पछाडिको केही राज पनि थियो होला नि। तेरी हजुरआमाले कति गरिरहन्थे मैले त अघि यसलाई केही गरेकै छैन। हेर है कान्छा, तँ यताउति घुमाएर घुमेर अल्झिने कुरा नगर। तँ बाहिर चाहिँ कहिले जान्छस् मलाई त्यो मात्र भन्।
हामी बुढाबुढी मिलेर दुःख सुख गरेर तपाईँ र बुवालाई राम्रोसँग पाल्छौँ। एउटा भएको छोरालाई पनि विदेश पठाउन किन यति जुक्ति गर्नुहुन्छ?
मलाई राम्रोसित थाहा छ, यो घरबाट बाहिर ननिक्लिने है, सबैभन्दा ठुलो हात तेरै छ। यो खेलको हिरोनी नै तै होस्। तैँले चाकी छैनस् लौनी घर छोडेर विदेश जाओस्, पैसा कमाएर यहाँ बन्दोबस्त गरोस् होइन, सुखले खुसीले बाबुआमालाई पालोस् भनी त तैँले कहाँ चाहन्छ र? तँलाई त सधैँ कुरा लाउने, वरिपरि फुलमा मौरी घुमे जस्तो घुम्नु चाहिएको होइन?
होइन आमा, तपाईँ सबै कुरा उल्टो मात्रै सुन्नुहुन्छ।
उल्टो मात्रै बुझ्नुहुन्छ। मलाई भयो त्यस्तै, बाउलाई भयो त्यस्तै, हुँदा हुँदा आशालाई पनि त्यस्तै गर्नुहुन्छ। होइन, तपाईँले गर्ने चाहिँ के हो, भन्न खोजेको के हो?
हेरै छोरा, मलाई रिस नउठा। तेरी आमालाई रिस उठेपछि के गाई जात्रा गर्छ तँलाई थाहा छ, मलाई अरू कुरा थाहा छैन। सिधा उम्लाले घिउ आएन भने उम्ला कसरी बाङ्गो बनाउनु पर्छ मलाई थाहा छ। तँ यदि गएनस् भने यसलाई भए पनि म विदेश पठाउँछु, बुझिस्? मलाई पैसा चाहिएको छैन।
हेर आशा, तिमीलाई आमाको बानी थाहा छैन। यदि म के अरे विदेश गइहालेँ भने पनि यो घर तिमीले राम्रोसँग सम्हाल्नु।
बाबु के कुरा गर्नु तिनका नाम मात्रको धनबहादुर, साँच्चै धन दाइजो पात दिन्छन् भनेदेखि छोरीलाई लैजाऊ, होइन भने छोडिदेऊ। धन दिने चाहिन्छ आजको जमानामा, त्यो नाम मात्रको धनबहादुर हो, काम छैन त्यो कबाडी।
आमा, अब मैले अञ्जनाको बाउको धन हेरेर माया गरेको होइन। अब माया प्रेम भन्ने कुराहरू धनले पनि हुँदैन, उसको मन उसको बानी हेरेर चाहिँ माया गरेको।
आजकलका केटाकेटीका के कुरा गर्नु, मेरो छोरो मात्र यस्तो होला भनेको मेरो छोरोभन्दा 4 गुणा डबल रहेछ। अब पैसाले होइन अनुहार हेरेर भने के थुतुनो चाट्छस्, चाहिने पैसै हो।
मलाई अञ्जनाको बाउको सम्पत्ति चाहिएको होइन आमा, मलाई त अञ्जना भए पुग्छ। के गर्नु तर अञ्जनाको बाउले उसको छेउमै पर्न दिन्न।
के हो भाइ, अञ्जना माग्न मेरो आमाले लिएर जान क्या हो? देवर भाउजूको कुरै मिल्दैन। धन तैँले मेरो आमा लिएर गइस् भने छ नि तेरो बन्ला काम सब बिग्रिन्छ बाबु, विचार गर, बुझोस् यो कुरा।
त्यो मलाई थाहा छ दाइ, आमा अञ्जनाको बाउसँग मिल्नुहुन्न र अञ्जनाको बाउ मलाई देखिसहन्न, तर पनि एक न एक दिन म अञ्जनाको हात पाएरै छोड्छु।
आफू त पीडित छु, तँलाई के सम्झनु बाबु। आफूले बिहे गरेर बुढी त छोडेर जानु पनि दिन आइसक्यो। अब तँलाई अञ्जना बुवाले कहिले छोरी दिने, तैँले कहिले बिहे गर्ने, तेरो कहिले माया सफल हुने। फेरि मेरो आमाको पैसा ल्याएर त माया सफल गर्छु भनेर हिँडेको छ। मेरो आमा मायाको पछि लाग्दिनँ, मेरो आमा पैसाको पछि लाग्छ, बुझ्यो बाबु? यो सबै कुरा घाममा सुकाइदिएर भाइ, तैँले मैले भने मान, चुप लाएर बस, हाम्रो आमाको पछि नलाग, बुझिस् नि?
जतिसुकै मिठा मिठा कुरा गरे नि माया प्रेमको आखिरी चाहिने पैसै हो। आफूलाई कस्तो चिन्ता छ, महारानी हाँसेर गाउँ घुम्दै ठिक्क छ। अब दाइजो पातमा केही नल्याएपछि यसो लौनी बाहिर जाँदाखेरि ज्वाइँलाई विदेश पठाउने भएपछि यसो बाउहरूसित 1-2 लाख मागेर ल्याउनु पर्दैन?
सुनिस् छैन भाइ, लास्टमा घुम्दै घुम्दै पैसा कुरा आएकै आएन। ल बुझिस् नि तैँले, अब त खुरुक्कन बाटो लाग हेर, यो पैसा कुरा लाएर यहाँ नबसिरह, त गइहाल, बरु अञ्जनालाई गएर भेटिहाल जा।
बाबु के कुरा गर्छौ नि त, आफूले नकमाउने अरूलाई नि भड्काउँछस्, दुनियाँ छोरा बिगार्छस्, पैसा कमाउनु पर्दैन त?
होइन आमा, तपाईँले कस्तो कुरा गर्नुभयो क्या? छोरा विदेश पठाउनु छ अनि बुहारीलाई माइतीबाट पैसा लिएर भन्ने, उसको माइतीमा पैसा होस् नहोस् कसले कमाउँछ उसको माइतीमा भने क्या? बोटबाट टिप्ने पैसा हो र? कस्तो कुरा गर्नुभयो तपाईँ पनि?
ए कान्छा, मलाई धेरै नसिका क्या, आफ्ना आफन्त भनेकै मर्दा पर्दा चाहिने हो क्या। तैँले भएभरको कमाएको जति भोलि यसलाई जिम्मा लाउँछस्, अनि यसले त्यही माइतीलाई हेर्छ, अनि यसलाई नभने के कालो कुकुरलाई भनौँ त, अर्का छोरालाई भनौँ, अर्काको छोरी बुहारीलाई भनौँ त? मैले आफ्नो घरकी बुहारी छोरीलाई नभने कसलाई भनौँ त? बढी सिकाउँदो रहेछ यो पनि। आमालाई नसिका है, तैँले मलाई जन्माएको कि मैले तँलाई जन्माएको? बज्या कुरा गर्छस् तँ पनि।
होइन, मैले तपाईँलाई कति पटक भनिसकेँ, तपाईँको आमालाई जति सम्झाए नि जति बुझाए नि जित्न सकिँदैन। अब म बरु तपाईँलाई राम्रोसँग एउटा कुरा भन्छु, मसँग भएको सुनहरू बेचेर तपाईँ जसरी हुन्छ विदेश जानुहोस्, तपाईँको यो घर सम्हाल्ने म छु।
रमिला, रमिला, पानी उम्ल्यो?
पानी उम्लिसक्यो, अब के हाल्ने हो?
अब थोरै चियापत्ती हाल। अनि तिनजनाले चिया भनेपछि त्यो हाम्रो चम्चा छ नि, त्यो चम्चाले 4 चम्चा चिनी हाल। अनि त्यसपछि पाक्छ, त्यो चाल्नीले छान्ने लिएर आउने, त्यति पनि आउँदैन।
ल कस्तो कुरा गर्छ फेरि, ठिक्क ठिक्क ल्याउ न। ल नरुनुहोस् भयो, अब के गर्नु? दाइले भाउजूको कुरा सुन्नुहुन्छ, दाइ पनि त्यस्तै, फेरि आफूले जन्म दिएको आमालाई त्यस्तो व्यवहार त गर्न नहुने हो। के भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। नरुनुहोस् न, भयो नरुनुहोस्, पालो सबैको आउँछ काकी। आज जसरी भाउजूले तपाईँलाई हेला गर्नुभएको छ नि, उहाँको पनि त छोरा जन्मेको छ। भोलि त्यो छोराले बुहारी ल्याइसकेपछि उहाँलाई पनि त्यो बुहारीले हेला गरेपछि बल्ल उहाँले बुझ्नुहुन्छ तपाईँलाई कति पीडा भएको थियो भन्ने। काकी, आखिर जे रोप्यो त्यही फल्ने त हो। बुझ्नेले बुझ्नुपर्छ कि मेरो पनि पालो आउँछ भोलि भन्ने कुरा बुझ्नुपर्छ। यहाँ त मान्छेहरू कस्ता छन् भने मेरो जीवनमा त केही घटनै घट्दैन, मैले त दुःखै पाउँदिनँ, होइन? अब अहिले जसले पाएको छ उसलाई चाहिँ झन् पीडा दिने, पीडामाथि पीडा दिने, दुःखमाथि दुःख दिने, मन रोइदिने, चित्त दुखाइदिने यस्ता कामहरू गर्छ। हेर्नुहोस् काकी, यो सारा कुरा मिलाउनु पर्ने जिम्मा चाहिँ दाइको हो। अब दाइ नै बुझ्ने हुनुहुन्न, दाइले बुझिदिनु भएको भए सायद तपाईँले आज यस्तो दिन भोग्नु पर्ने नै थिएन। के गर्नु, दाइले बुझिदिनु हुन्न। तपाईँले दाइलाई चाहिँ सम्झाउनुहोस् कि काकी, तपाईँले दाइलाई सम्झाउनुहोस् अनि दाइले भाउजूलाई सम्झाउनुहुन्छ। अब के थाहा, भाउजूले अलिकति सम्झिदिनु भयो भने त तपाईँलाई यति दुःख यति पीडा पनि त हुँदैन। आफ्नो छोरालाई चाहिँ सम्झाउनुहोस् न, छोरालाई सम्झाउने प्रयास चाहिँ गर्नुहोस् न, त्यो नै राम्रो हुन्छ।
खै के सम्झाउनु बाबु, स्वास्नी चाहिँ अगाडि पऱ्यो भने थुर्र हुन्छ, फेरि उल्टै यत्रो डाकाले खाउला जस्तो गर्छ, बोल्नै सक्दैन। के गर्नु के नगर्नु म त केही सोच्नै सकिरहेको छैन। अस्ति घर छोडेर जाँदाखेरि पनि फर्काइ फर्काइ ल्यायो। अब उनीहरूको भविष्य बिगार्ने पनि मेरो चाहना होइन, छोराबुहारीको घरबार बिग्रेको पनि कसरी हेर्न सक्छु र म? छोरो त छ नि त्यसको पनि, पालो त सबैको आउँछ, तर बुझ्दैनन्। तर बाबु मै अभागी भएर होला, सबैको बुहारी त यस्तो भएदेखि कहाँ यस्तो हुन्छ, हुँदै हुँदैन। कतिको बुहारी त राम्रा पनि छन् नि, सासु छुच्चा छन्, दुश्मन छन्, तर बुहारीले कति सहेर बसेका हुन्छन्। कसैको बुहारी नगतिला, कसैको सासु नगतिला, कसैको लोग्ने नगतिला, कसैको स्वास्नी नगतिला, यस्तै हो रहेछ। यही कारण त रहेछ नि बुढेसकाल लागेपछि कसैको सहारा नपाएर वृद्धाश्रम जानुपर्ने। घरभरि नाति नातिना छोरा बुहारी सबै हुन्छन्, किन वृद्धाश्रम जान्छन् होला जस्तो लाग्थ्यो क्या पहिला पहिला मलाई। अहिले हेर्दा त बाबु म आफै कि मर्नु पर्ने भयो कि वृद्धाश्रम जानुपर्ने भयो।
काकी कहाँ त्यस्तो कुरा गर्नुभएको? यो मर
चिया। काकी, के भयो हजुरलाई, किन रुनु भएको?
केही पनि होइन नानी,
काकीको पीडै अर्कै छ। काकी पहिला चिया पिउनुहोस्, यसो हरेस खाने कुरा नगर्नुहोस् त।
पिउनुहोस्। काकी, चिया कस्तो छ?
मिठो छ, तिमीले बनाएको मिठो बनाउँदो रहेछ।
यहाँ।
काकी, यसरी हरेस खाने कुरा चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, जीवन लामो छ। यसरी हरेस खाएर दिन प्रतिदिन चिन्ता लिएर बस्नुभयो भने झन् उल्टै स्वास्थ्यमा असर पर्छ। अब दाइ भाउजूले बुझिदिनु भएन भने मेरो दिमागमा एउटा कुरा आयो काकी, बरु तपाईँ छुट्टै बस्नुहोस्। यसरी दिनौँ कलह त खपेर बस्नु पर्दैन, छुट्टै बस्नुहोस्, काम गर्न सक्ने हुनुहुन्छ क्यारे। अब केही गाह्रो साह्रो पऱ्यो भने म छँदैछु। अब हुन त यहाँ मकाएर बस्नुहोस् भन्न पनि सक्थेँ, तर गाउँ समाज छरछिमेकले भोलि के भन्लान्। अब दाइ हुनुहुन्छ, अब दाइ हुँदा हुँदै जान्ने भएर मैले नि ल्याएर राख्न पनि भएन। अब म त अलिक टाढाको चाहिनु परेँ, दाइको इज्जतको लागि भए पनि त मैले यहाँ राख्नु त भएन। तर पनि तपाईँ छुट्टै बस्नुभयो भने म छु काकी, तपाईँलाई केही गाह्रो साह्रो पऱ्यो भने मलाई भन्नुहोला, म छु तपाईँलाई सहयोग गर्ने। काकी, अब जिन्दगीमा दुःख सुख भनेको यस्तै हो, तर यसरी मर्छु वृद्धाश्रममा गएर बस्छु भनेर हरेस चाहिँ नखानुहोस् भनेको मान्नुहोस् काकी। अब मैले भने जस्तै गर्नुहुन्छ भने पनि अब तपाईँ गर्नुहोला, मैले भनिहालेँ, तपाईँलाई गाह्रो साह्रो पऱ्यो भने म छँदैछु, छुट्टिएर बस्दा पनि के फरक पऱ्यो।
होइन बाबु, छुट्टिएर त बस्दिनँ। अब छुट्टिएर बस्यो भने फेरि छोराकै इज्जत जाने हो, उही गाउँलेहरूले रमिता हेर्ने हुन्। के छुट्टिएर बस्नु, अब कति जेलसम्म सहन सक्छु, बरु बस्छु त्यही घरमा। एक न एक दिन त त्यसको पनि बुद्धि आउला नि, अहिले नआए पनि त्यो सासु भएपछि त पक्कै आउला, त्यति जेलसम्म बाँचेछु भने।
हुन त हो काकी, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भने जस्तै लाग्या बानी जाने होइन क्यारे। सुध्रिने भए राम्रो हुने भएदेखि उसले भित्र घरभित्र छिर्ने बित्तिकै राम्रो व्यवहार गर्न थाल्थ्यो। अब बुद्धि छैन, यस्तो हुन्छ क्या काकी। अब यो कुन संस्कारमा हुर्केको, कस्तो वातावरणमा हुर्केको भन्नेमा पनि फरक पर्दो रहेछ के।
त्यो त हो बाबु, हो देखिहाल्यो नि हो।
अनि अब त्यो राम्रो खालको संस्कार, राम्रो खालको वातावरण, राम्रो पारिवारिक वातावरणमा हुर्केको मान्छेहरूको व्यवहार त्यस्तो होला त? पक्कै पनि हुँदैन। सासु आमालाई पनि त आमै जस्तो ठान्छन् नि, होइन?
त्यही त, त्यही त।
अब खोइ, अब उहाँले त भाउजूले त खोइ तपाईँलाई के हो के हो सौता जस्तो व्यवहार गर्नुहुन्छ। अब यसरी यस्तो खालको व्यवहार गरेपछि जिन्दगी कसरी कटाउनुहुन्छ भन्नुहोस् त?
आ बाबु, जे पर्ला पर्ला, अब कटाउने भन्दा नि अब कति नै बाँच्छु होला र, डाँडामाथिको जुन घाम न हो। होस्, म त डाँडामाथिको जुन घाम न हो। होस्, त्यसलाई जति सम्झाए पनि लाग्दैन बाबु। न श्रीमानले भनेको टेर्छ, न मैले भनेको टेर्छ।
काकी, चिया पनि लिनुहोस् न।
हेर, तिमीहरूको कति राम्रो छ, बुहारीलाई त्यत्तिकै माया गर्छौ तिमीले, बुहारीले पनि तिमीलाई त्यत्तिकै माया गर्छ, कति मिलेको। हाम्रो त न उनीहरू लोग्ने स्वास्नी राम्रो देख्न पाइन्छ, न मलाई नै शान्ति छ। के दिनमा भित्रेछु के भित्रिन पनि त्यो त।
हजुर केही चिन्ता नगर्नुहोस् कि काकी, एक न एक दिन सबै राम्रो भइहाल्छ नि।
कहाँ तिम्रो जस्तो बुद्धि छ र बा त्यसको, त्यो अनपढ गवार हो नि त। तिमी जस्तो पढ्या लेख्या अलिकति जान्ने भइदिएको भएदेखि त उसले पनि बुझ्थ्यो होला नि। त्यो नपढेको मान्छे त्यस्तै हुँदो रहेछन्। हुन त मेरो पालामा त पढाइ त थिएन, अब संस्कार नबुझे कि संस्कार नदिएका क्या त्यसका बाबुआमाले।
काकी, अब यस्तै हो, चिन्ता नगर्नुहोस्। तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो। छुट्टै बस्दा पनि दाइलाई असर चाहिँ असरै पर्छ। भोलि कसले के भन्ला कसले के भन्ला। अब परिवारको कुरा काटिसकेपछि सबै परिवारको इज्जत पनि कहाँ रहला र? हुन्छ काकी, अब तपाईँ नै सँगै बस्न चाहनुहुन्छ भने त मेरो भन्नु नै के छ र, ठिकै छ। बरु यसो गरौँ काकी, हजुरलाई पनि खाना बसाल्छौँ, खाना खाएर जानु होला है। रमिला, काकीलाई पनि खाना बसाल त,
हुन्छ, पर्दैन पर्दैन,
खाएर जानु न काकी।
घरबाट निस्केको पनि धेरै बेर भइसक्यो, फेरि कहाँ गई गाउँ गाउँ डुल्न हिँड्ছি भनेर अर्को रमिता देखाउँछ।
केही भन्दैनन् के, थोरै तातो खाएर जानु न।
होइन बा होइन, भयो, चिया खाइहालेँ पुगिहालेँ नि। कति मिठो चिया बनायो, फेरि फेरि आउँदा नि यस्तै मिठो चिया बनाएर खुवाउँ है।
हुन्छ,
जान्छु है अहिले।
हुन्छ काकी, ल काकी, ल चिन्ता नगर्नुहोस् है। ल केही अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो भने मलाई सम्झिनु होला, म आउला है त।
ल बा ल ल,
हस् काकी,
हस् काकी, बिस्तारै जानु है।
तिमीहरू छौ, ल बा ल, तिमीहरू छौ ढुक्कै छ मलाई।
हस्
ल
बिस्तारै।
हुन्छ हुन्छ बा, केही हुन्न।
रमिला, के हो तिमी त पुरै खाना पकाउन आउने जसरी जुरुक्क उठेर खाना खाएर जाऊ भन्छौ त काकीलाई।
किन मलाई चाहिँ पकाउन आउँदैन र?
चिया पकाउँदा त त्यो चिनी कति हाल्ने र चियापत्ती कति हाल्ने भनेर सोध्ने मान्छेले खाना पकाउँछ भनेर म पत्याउँछु
चिया पकाउन पो नआउने हो त, खाना बनाउन त आइहाल्छ नि।
हो र? खानामा
ल भयो के, धेरै नजिस्किनु न। बिचरा काकीलाई देखेर आज एउटा कुरा थाहा भयो,
के कुरा थाहा भयो फेरि?
हामी बिहे गरेर आइसकेको बुहारीहरूले सासूलाई राम्रो व्यवहार गर्नुपर्दो रहेछ। सासूलाई पनि आमालाई जस्तै माया गरेन भने चित्त दुखाउनु हुँदो रहेछ। छर छिमेक, इष्टमित्र, गाउँलेहरू सबैले कुरा काट्दो रहेछन्।
आहा, कस्तो राम्रो कुरा गरी के तिमीले, ठिक त भन्यौ नि। सासू पनि त आमा समानै हो। अब यहाँ सबै बुहारीले त्यस्ता कुरा बुझ्दैनन्, के गर्नु? अब सबै बुहारीहरूले त्यस्ता कुरा बुझेदेखि त यसरी घरमा रडाको झैझगडा कहिले हुँदै हुँदैन। तिमीले चाहिँ आज धेरै राम्रो कुरा गर्यौ। अब सासूलाई त आमा समान भनेर आमा समानको व्यवहार गरेर मान्नु, सम्मान गर्नु, माया गर्नु त छँदैछ। तर यहाँ कोही कोहीले चाहिँ आफ्नो पोइलाई चाहिँ नोकरै जस्तो भन्दा पनि के फरक पर्छ, त्यस्तो व्यवहार पनि गर्दा रहेछन् क्या यहाँ। अब यी भात पकाऊ त्यही पोइ बुढो, अब घर सफा गर त्यही श्रीमान, उहाँ खेत खन्न जाऊ त्यही लोग्ने, होइन? यी सबै कामहरू दलाएर खाना पनि पल्केका कोही कोही चाहिँ रहेछन् यहाँ। अब त्यसले गर्दाखेरि अब पोइलाई पनि त्यही सासूलाई जस्तै राम्रो व्यवहार गर्दैदेखि त अब पोइ पनि त खुसी हुन्थ्यो होला नि। अब त्यो कुरो श्रीमतीले बुझ्ने कहिले, स्वास्नीले बुझ्ने कहिले, बुढीले बुझ्ने कहिले, होइन?
खै ग्लास ल्याउनु।
ल,
सक्यो होइन तपाईँको कुरा?
आफ्नो कमजोरी भएपछि त कहाँ बोल्छ नि, रिसाएर ठमक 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 पर्दै जान्छ नि फेरि।
मेरो मात्रै कमजोरी नि, तपाईँ त सत्य हुनुहुन्छ।
अब सत्य कुरा त कहाँ पच्छ त तिमीलाई?
अस्ति नै आफूले मात्रै काम गरेको जस्तो,
है काकीको अगाडि त पुरै शोभाशीली बुहारी जस्तो एकदमै संस्कारी बुहारी जस्तो कुरा गर्दै थियौ त नि।
तपाईँले मात्रै काम गरेको भए चिया चाहिँ कसले पकाएर ल्यायो नि?
जब चिया पकाउनु त सकिहाल्छ जसले नि। त्यो अहिलेसम्म भात पकाएर खुवाछौ तिमीले?
त्यो चाहिँ काम होइन।
एक छाक भात पकाएर खुवाछौ ल भन त।
मान्छेको अगाडि नगरे जस्तो गर्ने,
मैले त गरेको पनि छु, बोल्छु पनि।
केही गर्नु। अब अहिले खाना पनि बनाउनु
एउटा चिया 3 कप चिया पकाउनु त चिनी कति हाल्नुपर्छ, चियापत्ती कति हाल्नुपर्छ भन्नेले
सबै तपाईँले गर्नु हुँदो रहेछ। अब खाना बनाउन नि आउनु,
मैले भने नि, अब आखिर सत्य कुरो त गरेर रहेछु त मैले। अनि
छिटो आउनु न, किन भाषण छाडेर बसिरह? कति नै हामीले चाहिँ केही पनि नगरे जस्तो।
पकाऊ, आज चाहिँ तिमीले पकाउ नि त ल, तिमीले पकाएर खान्छौ।
म सक्दिनँ अब।
अनि अघि
अघि न खुब सबै लोग्ने लोग्ने भने होइन, अब गर्नु न आफै आएर।
काकीको गएर त भात पकाउँछु तातो खाएर जानुहोस् भन्थ्यौ त,
त्यत्रो झन् चिया पकाएर ल्याएर खान दियो त आमामा, अब लास्टमा आफैले गर्नु पर्यो।
भएको कुरा गरेर त
त्यही त, म त सुती सुती खाएको नि, अब पकाउन आएर म सक्दिनँ।
सुतेर त कसले खान्छ र? मैले भने अब पुग्यो नि, यति भनिसकेपछि पुग्यो, काण्ड पुग्यो। अब पका भाइ पका, धेरै त हो नि जिम्मा, टन्न पुगे भात खान पाइँदैन, भोकै सुत्नुपर्छ, भोकै बस्नुपर्छ।
कान्छा तँ पनि कुरा गर्यो यताउति गर्यो घुमाइ फिराइ, आमाले खालि पैसाको मात्र कुरा गर्छेस् भन्छस् त। हेर तँसँगै गएका गाउँका केटाहरूले जग्गा किनेर घर ठडाइसके, तँ भनी खालि ऋणै तिरेको छु, तपाईँहरूलाई नै पठाइरहेको छु भन्छस्। कति पठाइस् भन् त मलाई?
मलाई थाहा छैन, सबै त्यो स्वास्नीलाई पठाइरहेछस् तैँले। मलाई थाहा छ नि, अस्ति पसलेले नि भन्दै थियो तपाईँलाई भन्दा बढी बुहारीलाई पठाउँदो रहेछ भनेर। त्यो पैसा पठाउने ठाउँको के जाति त्यो मनिग्रामले, बुझिस्? हेर है बाबु, संसारलाई धोका दिए पनि आफ्नो जन्म दिने बाबुआमालाई चाहिँ धोका नदे नि। एउटा छोराछोरीलाई विदेश पठाउन बाबुआमाले कति दुःख गरे हुन्छन् तँलाई थाहा छ? हँ, कुरा गर्छस् त। तेरो स्वास्नीलाई चाहिँ झरीझुप्पै भएको हेर्न चाहनी त। मलाई एक तोला सुन लाउनलाई कति रहर छ भन् त। संसारभरिका मान्छेले बोलाउँछन्, चाडबाडमा नि बोलाएका छन्, पार्टी मिटिङ, महिला समूह विभिन्न ठाउँ ठाउँमा बोलाउँछन्, जहिले पनि एक जोर सुन पनि छैन। ए कान्छा, अब त एक तोला सुन लिन्छु, अझ झन् 5 लाख पुग्छ भन्दैछन्, पठाइदिए त मलाई खुरुक्क पैसा 2-3 महिनाको बरु जम्मा गरेर एकैचोटि पठाइदिए, बुझिस्? आजकलका छोराछोरीलाई त आमाले फोन गर्यो बाउले फोन गर्यो कि औषधि जस्तो हुने, आफ्नो स्वास्नीसित घन्टौँ फोनमा कुरा गर्छस्, अनि हामीले फोन गर्यो कि ड्युटीमा जाने बेला भयो थाकेर आएको छु भन्छस्। रहरले फोन गरे होइन के, हामीले पनि केही गर्लास् कि समाजमा मुख देखाएर हिँडौला, बन्ठन गरेर हिँडौला भनेर छोरालाई विदेशमा पठाएको। जहिले नि यताउति गर्यो, स्वास्नीकै खाता हाले कि कति चण्डा लिन्छ थाहा छ, माइतबाट ल्याएको भनेर नयाँ नयाँ लुगा गहना लाउँछ। मलाई थाहा छैन त्यसको माइतीको औकात कति छ भनेर। सुनेनौ कुरा? ए के भन्दैछ छोराले, कता मुख फर्काएको?
अरे कति कराउँछ कति कराउँछ, तेरो थुतुनो एकछिन बन्द गर्न सक्दिनस्?
बाउनी त्यस्तै छोरा नि कस्ता घरमा परिछु म।
खालि जति बेला नि किचकिच किचकिच गरिरहेछ, कमसेकम एकछिन शान्तसँग बस्न पनि दिन्न।
देखिस् सुनिस्, जतिखेर नि गाली गर्छन्। बुहारीको त नामै लिनु, बुहारीको नामै लिनुहुन्न, छोरो त्यस्तै बाउ त्यस्तै, यो घरको घाँडो त मै भएको छु माछा काँडा।
यस्ता श्रीमती त शत्रुले पनि नपरोस्।
पठाउने बेला कति दुःख गरेर पठाएको छु मलाई थाहा छ नि।
मकै पड्किहाल्यो।
तेरो बाउले त केही पनि गरे होइन, न तेरो स्वास्नीले गरे न तेरो बाउले गरे, सबै गरे मैले हो, थाहा छ नि कान्छ तँलाई, बुझिस्?
ले
अब खुरुक्क बाउको खाता स्वास्नीको खाता होइन, आमाको नाममा पैसा पठा है।
होइन, तँलाई जति बेला पनि मकै पड्किया चाहिँ पड्किरहनु पर्छ। कुन दिन हाँडी फुट्या चाहिँ फुट्लिस्।
यत्तिकै हुनु मलाई, जतिखेर पनि कचकच गर्ने, जतिखेर पनि कचकच गर्ने। यत्रो घरको व्यवहार मैले गर्नु छ, न छोराले देखिछ नि, न बुहारीले न बाउले। म त कहाँ गएर मर्नु। तेरो एउटा आश थियो, तैँले पनि बेला बेला निराशा बनाउँछस् क्या कान्छा।
साट्न मिल्ने भए पनि बजारमा लगेर साटिदिन्थेँ।
म चाहिँ साट्थेँ तिमीलाई, तिमी जस्तासित यहाँ पाला परेर बस्नु परेको छ यहाँ यस्तो आफ्नो जिन्दगी बिताएर कुरा गर्छौ।
गयो हुन्छ नि त त्यही धुसी बुढा कहाँ।
अनि तिमी चाहिँ बिहान उठ्यो तुरुक्क बाथरुम गयो, अनि खुरुक्क च्याप्यो, लुरुक्क गाउँमा गयो, तीन पाथी गफ लडायो, कहिले राजनीति कहिले अर्काका घरका स्वास्नी छोरछोरीका, आफ्नो घरको पारा हेर्नु छैन। कुरा गर्छौ तिमी, के काम गरेर खायौ तिमीले भन त? म आउँदा के पारा थियो तिम्रो, अहिले म आएपछि कति साँठगाँठले हिँडेका छौ। सिकाउँछौ मलाई। अरूका स्वास्नीहरू हेर त, अरूका लोग्नेहरू हेर कस्तो गरेर राखेका छन् स्वास्नीलाई, मेरो पनि चाहिँ पारा हेर त। माइतबाट एउटा धोती नदिएदेखि लाउनु पाउनु गतिलो। छोराले यसो दुई चार पैसा पठाउला र यहाँ घर व्यवहार चलाउला भनेको, छोरो त्यस्तै बाउ त्यस्तै। अहिले खालि छोरोले बुहारी बुहारी भन्छ, तिमी चाहिँ खालि गाउँका अरूहरूका स्वास्नीहरूका उदाहरण दिएर कुरा गर्छौ मलाई। तिनीहरूका लोग्नेहरू कस्तो छन् हेरेका छौ?
भो भो धेरै माइतीको ध्वास नलगा, तेरा माइती कस्ता छन् भनेको मलाई थाहा छैन। बिहामा त कुसको औँठी दिएर पठाएको थिएँ, फुर्ती लाउँछ। तैँले घर चला जस्तो हो, मलाई त राष्ट्र चलाउनु छ, देश हाँक्नु छ। बुहारीसँग मिलेर बस्न नसकेले बडो धाक लगाउँछ। होइन, तैँले जीवनमा गरिस् चाहिँ के? त्यही एउटा जाबो छोरो पाएको होइन? के के छोरा त कुकुरले पनि पाउँछन्, र्याल र्याल्ती दर्जनौ पाउँछन् हे। एउटा बुहारीसँग मिलेर नसकिनेले बडो धाक लगाउँछ। तेरो माइतबाट त ल्याइथिस् के भन् त? नाङ्गै आयो होइनस्, एउटा अब त्यो पुरानो धोती लगाएर आएकी होइनस्? मैले दिया बिहामा पनि मैले दिया धोती लगाएर आइहोस् के अरे? यहाँ आएर के गरिस् र? मेरै बाबाजीको सम्पत्तिमा रजाइ गरिरहेछस्, म नबोलेर पो त।
बडा फुर्ती लाउँछौ, यसो गरे मेरो पार्टी, उसो गरे मेरो नेता। आइ भोत्रो गरे तिम्रो नेताले, जतिखेर पनि धाकभन्दा धक्कु ठुलो, हिँड्न लाए खुट्टा लुलो भने जस्तो। के छोरी बेटीले बिहा गरेर चाहिँ कोहीको घरमा जाँदा के खेतबारी जग्गा जमिन सबै ल्याउँछन्? त्यही लोग्नेको बाजे बराजुको त गरेर खान्छन् नि। मैले सम्हालेको थिएँ र यी अहिलेसम्म धाक धक्कु लगाएर यति रोपनी यति पाथी भनेर हिँड्न पाएका छौ। तिम्रा राजनीतिकले त कति ठाउँ बेचेर बन्धक राखेको बिर्स्यौ? मैले लेखाने होइन, ठुलो कुरा गर्छौ।
होइन, कुन चाहिँ राजनीतिले बेच्यो तँलाई त?
ओहो, मैले गाई भैँसी चाहिँ पाली पालिकन दुध बेची बेचिकन तिम्रो निखनेको बिर्स्यौ?
थियो र पो गरिस् त नि, नभए गर्थिस्?
त्यो धेरै ठुला कुरा नगर, आन्द्रा मुडी खोल्नेलाई है तिम्रो यहाँ चुप लाएर आफ्नो ठाउँमा बस।
तँलाई त रात दिन चाहिँ जाँड खाएर हिँड्ने अनि चाहिँ तास जुवा खेल्दै हिँड्ने लोग्ने पर्नु पर्यो, अनि बल्ल थाहा पाउँथिस्।
मेरो हातमा दही जम्या छ नि, मैले नि जानेको थिएँ हान्नलाई त्यस्ता लोग्नेलाई।
कुरा सिकाउँछौ।
हो तेरो यही व्यवहारले यस्तै किचकिच किचकिच सहन नसकेर त छोरो विदेश गएको हो नि। अझै छोरालाई चाहिँ लौ पैसा पठाइदे पैसा पठाइदे, होइन त्यो पैसाले गर्छेस् चाहिँ के? हँ, पैसै ओढ्ने पैसै ओछ्याउने हो? दुनियाँका छोरा कतिपय चाहिँ विदेशमा उहीँ हराएका छन्, यस्तै किचकिच गरिरहिस् भने त्यही एउटा छोरो पनि विदेशको विदेशै होला। भोलि फेरि बुढेसकालमा एक्लै फेरि वनवास भएर चाहिँ रुँदै बस्नु पर्ला।
किन गर्दिनँ मेरो छोरालाई किचकिच? ऋण धन गरेर नाक कान सुन गहना बेचेर बुच्चै बनेर पठाएको मेरो छोरालाई हो, बुझ्यौ? अब छोरोले ऋण पनि तिरिसक्यो, अब दुई चार पैसा जम्मा गरेर मेरो छोरालाई अमेरिका पठाउँदैछु, अनि हेरौला, अनि डलर लिन्छु, बुझ्यौ? पैसा रुपियाँ मात्र होइन, अब डलर लिन्छु। तिमीले रिस गरेर हुन्छ?
तेरो यो किचकिच सुन्न छोरो वहाँबाट चाहिँ आएन पठाउँछस् अमेरिका। अमेरिका गएकाहरू त कति त्यत्तिकै फर्किरहेछन्, अब बडो पैसा ल्याएर पोको पारेर ल्याएर आउला र अनि अमेरिका पठाउला भन्ने सोचिहोलिस्, पठाउँछस् अमेरिका।
तिम्रो बुद्धिको भाँडा बिर्को लागेको, अरूका छोराछोरी जस्ता हुन् त। मेरो छोरो हो, मेरो छोरो, हेर्दै गर न, अमेरिका नभएदेखि क्यानाडा पठाउँछु, क्यानाडा नभए जापान पठाउँछु, जापान नभए अस्ट्रेलिया पठाउँछु। एउटा ढोका बन्द भएर के 10वटा ढोका खुल्छन्, हेर्दै गर न। अब पैसा जम्मा गरेर राख्ने हो, सुन जम्मा गर्ने हो, सुनको भाउ बढ्दै जान्छ, बेच्छु, जग्गा बेच्छु, छोरोलाई पठाउँछु, अनि छोरोले स्पोन्सर गर्छ, म पनि जान्छु, हेर्दै गर न।
हस् हजुर हस्, तेरै मात्रै छोरो रहेछ, तेरै छोरो उएर बसिराख।
अब के गर्नु त?
तेरा यो कचकच सुन्नुभन्दा त यही भएर म चाहिँ घरमा धेरै नबस्ने। यो भन्दा ल म
जाऊ जाऊ जाऊ, मुन्टा मुन्टा मुन्टा, लौनीको कमाइ खाउँला, लौनीले बोलाएर जाउँला भन्नु, यही हो। अनि के गर्नु त?
त्यसो नभन्नुहोस्, मैले आजसम्म जे काम आँटेँ त्यो पुरा गरेरै छोडेको छु। हुन्न भन्ने शब्द चाहिँ म सुन्नै सक्दिनँ। अनि म आफू आफ्नो शिर निहुर्याएर आइसकेको छु।
त्यो त हो बुवा, अब आमा पनि मान्नु भएको छैन, आमालाई पनि त मनाउनु पर्यो नि।
छोरी ज्वाइँलाई मनाऊ न, म तिमीहरूको जोडी छुटेको हेर्नै सक्दिनँ। जोडी तिमीहरूको मुना मदनको जस्तै छ। त्यो मुना मदनको त जोडी छुट्यो, माया छुट्यो, तर तिमीहरूको माया कहिल्यै छुट्नु हुँदैन। त्यो लैला मजनुको साह्रै मिठो जोडी थियो, त्यो जोडी त छुट्यो, तर तिमीहरूको जोडी कहिल्यै छुट्नु हुँदैन। मैले तपाईँलाई गरिबको छोरा भनेर साह्रै हेला गरेँ। मेरो कुरालाई चित्त नदुखाउनुहोस् न ल। चित्त दुख्यो होला, म मान्छु, मैले गल्ती गरेकै हो, तर म मेरो आधा सम्पत्ति तपाईँलाई दिन्छु। अनि मेरो आधा सम्पत्ति तपाईँलाई दिएपछि हामी बराबर भएन? अब त खुसी हुनुहुन्छ नि ज्वाइँ साहब? अब त मेरो छोरी स्वीकार्नुहोस्।
बाबा, अन्जानलाई हाम्रो धन सम्पत्ति चाहिएको होइन के, उसलाई त मेरो माया र साथ मात्र चाहिएको हो। बाबा, हजुरले जति फकाउनुहोस् उसले हजुरको धन सम्पत्तिमा कहिले आँखा लगाउँदैन। बाबा, अन्जान त्यस्तो केटा होइन के, उसले हाम्रो धन सम्पत्तिमा कहिले आँखा लगाउँदैन। बाबा हेर्नु न, हजुरले यत्रो भन्दा पनि अन्जान मानेकै छैन। ऊ बिना त म बाँच्न सक्दिनँ बाबा, जसरी भए पनि कुरा मिलाइदिनुपर्छ।
छोरी, तिमी अन्जन बिना बाँच्न सक्दिनौ भने म पनि त तिमी बिना बाँच्न सक्दिनँ नि। मेरो चाहिँ को छ भन त? ज्वाइँ साहब, छोरी स्वीकारिदिनु पर्यो जसरी पनि। ज्वाइँ साहब, ज्वाइँ साहब, मेरो छोरी स्वीकारिदिनु पर्यो। ज्वाइँ साहब, ज्वाइँ साहब।
अन्जान, अन्जान, अन्जान।
अञ्जना, बाबा खोइ?
बाबा, आफू त बाबाको आँखा छलेर आएको छु।
के थाहा बाबु, मलाई भन्ने हो र सबै कुरा। उनका पार्टीले जिते रे, अब सहरतिर लाग्छु दुई चार दिनको लागि भन्छन्। अब कतै केही यसो राम्रो पोस्ट दिन्छ कि मलाई भन्छन्। अब हरेक वर्ष चुनावमा भोट माग्ने बेला नेताहरूले एउटा एउटा गफ दिन्छन्, तेरो बाउ मक्ख परेर त्यही नेताहरूको भरोसे बनेर हिँड्छन्। ऊ हेर झोला बोकेर आए। मैले चाहिँ सम्झाउन सकिनँ है, न तेरी बुढीलाई सम्झाउन सकी न तेरो बाउलाई सम्झाउन सकी। तै सम्झ बाबु।
अब के गर्ने त, अब यत्रो वर्षदेखि त्यही पार्टीमा हिँडियो, अब अहिले त्यो पार्टीले जितेको छ, अब भोलि केही काम पनि पट्याउनु पर्छ।
सुनिस्
अब यति बेला साथ नदिएर भयो, बरु मसँग भएको पैसा नि बिहान त्यहाँ साथीहरूले यसो चिया सिया खाने भने सकिएको।
कुरा गर्छस्? ल
ए सुन्न, 2-4 हजार यसो छ भने लिन।
बाबु सुनिस्, तैँले खालि आमाले पैसा पैसा भन्छस्, मागी भनेर रिसाउँछस्।
ल त निकाल त।
ऊ तेरो बाउले बहाना पारेर फेरि पैसा माग्न थाले। ल हेर, अस्ति पठाएको पैसा सक्यो, अब फेरि पैसा माग्दैछन्। पर्सिमा पूजा लाउने भनेका छन्, मामा घर जानु छ, त्यही भएको 2-4 पैसा नि तेरो बाउ माग्दैछन्। मैले संसारलाई बुझेँ, तेरो बाउलाई चाहिँ बुझ्न सकिनँ छोरा, मैले के गर्ने भन् त?
कति कुरा बनाउँछ है तेरो चाहिँ सुन।
ल अहिले पछि कुरा गरौँ ल बाबु, यहाँ गनगन गर्न लागेछन्, ल आफै सम्झ त। बाबु तेरो बाउलाई नै कुरा गरौँ उनकै फोनमा, मेरो यहाँ ब्याट्री सकिन लागेछ। कति चाहियो? अस्ति दिएको पैसा सक्यो? खुब नेता धकुलाएर हिँड्छौ, 2-4 हजार यसो ब्याङ्कमा खाता हाल्दैनन् जित्या नेताले। कुरा गर्छौ, पैसा दिने बेला मैले दिनुपर्छ, तारिफ नेताका र बुहारीका गाउँभरिका मान्छेका गर्छौ। धकुलाए अनुसार त यसो मान्छेले नि दिउँ न।
मैले राजनीति गरे पैसा लागि हो र? गर्ला नि त केही। भोलि कहीँको जिएम बनाइदियो भने त तँ पनि त जिएम नै होलिस् नि।
त्यसो भन्यो भने कतिवटा चुनावमा पैसा लिएर गयो, अहिलेसम्म केही ल्याऊ?
छैन, अब छोरा कमाइदिनु छ त्यही पनि यत्रो फुर्ती।
छोराको कमाइ छोरालाई लगानी तिमीले गर्यौ नि, धेरै चुच्चो नचलाऊ है धेरै।
ल लाग्यो म
ल बहिनी, यो के देख्नु परेको? तिम्रो बुहारीको के चर्ती काला हो भने? छोरो विदेश आउँछ, के वा उको गर्छ ए बुढा? ए नकचरी, के पारा हो तेरो यहाँ? के वाक वाक र उकु के हो यो? राम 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 राम, के दिन देख्नु पर्यो नि। यसको चर्ती काला नि तिम्रा बाउ छोराले गर्दा हो। किन दिनदिनै 2-4 घन्टा हराउँछ भनेर त यही दिन देख्नु रहेछ। ए डङ्किनी, के हो तेरो यो वाक वाक के हो यो? यो चाल चाहिँ ठिक होइन है। ए कुलङ्गार्ने, सिधा कुरा बताउँछस् कि तेरा यो जोगाटो उखाल्नु पर्यो। यो पाप कसको बोकेर आइछ त?
होइन आमा होइन, पानी खाँदै थिएँ, पानी खाँदा खाँदै घाँटीमा कपाल अड्केको।
नाटक गर्छस्, पानी अड्काएर वाक वाक र उकु
चुप लाग। बर्ता बोल्छ अलि राम्रोसँग चाहिँ बुझेर मात्रै बोल्नु नि। खालि प्यार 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 गरिरहेको छ, बोलिरहेको छ, कोखा मुख फाटे आइमै।
जे पाए त्यही बोल्छौ।
अनि के बोलेको त्यो बुहारीलाई?
तिमी यहाँ साँडा भएर नबोल, तिमीहरूकै बाउ छोराले गर्दा हो क्या टाउकामा चढाएको।
दिमाग सिमाग छैन
आज वाक वाक गरी भोलि गर्छ नि थाहा पाउँछौ।
दुनियाँले सुना, इज्जत गयो भने कसको जान्छ?
मैले सुने भोलि पर्सि देखाउँछ बुहारीले नि खाऊ।
हजुर
बुवा भयो भयो।
ल म गएँ।
त्यहाँ नेताले पैसा दियो भने लुगा फाटो किनेर ल्याउनु घरको लागि। के बेहोरा सके कि आई मेरो छि ससुरा उहाँ ससुरा पार्टीले उहाँ काठमाडौँमा चुनाव जित्यो भनेर यसो कतै राम्रो पोस्टमा राखिदिन्छन् कि भनेर साइड पारेर हिँड्न लगाएको। तेरो यो थुतुनोबाट नि यो वाक वाक र उकुक गर्छ। तँलाई देख्यो भने नि भुनीको साइड पनि बिग्रिन्छ, बुझिस्? भुनी काम नै बिग्रिन्छ। मलाई चाहिँ शङ्का लागेको छ है, सिधा सिधा कुरा मलाई भन्, म बुझ्छु सबै कुरा। नाटक गरिरहेछस् भने तेरो यो घरमा खैरियत छैन नि, भनिदिएको छु मैले।